बाबु, यता सुन त, ट्याप ट्याप सेन्डको बारेमा सुनेको छ? यो एपबाट पैसा पनि छिट्टो पठाउन सकिन्छ, ट्रान्सफर फी पनि तिर्नु पर्दैन, रेट पनि धेरै राम्रो छ। छिटो छिटो एप स्टोर वा गुगल प्ले स्टोरबाट डाउनलोड गरिहाल त।
अब एकै ठाउँमा फाँडेर बसेको भए त फाँड्दै छोड्दै।
यार।
त्यहाँबाट 1.5 घन्टा टाढा जङ्गलतिर गएर चाहिँ अनि घर बनाउनु भएको अरे। बल्ल हामी घरमा टोइलेट बनाउने हुन्थ्यौँ होला जस्तो। ए बदाम लेलो, बिरयानी लेलो। कहिले काहीँ पहिले पहिले कमेडी क्लब हुँदाखेरि मैले कहिले यस्ता रिस उठेको बेला आसुसबाट गाली गर्ने। त्यो भैँसी नि राँगो नि खाँदो रहेछन्, छोरोभन्दा बाउ कडा रहेछन् भनेर कमेन्ट गरेँ।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to the last question. हाम्रो रेमिटेन्स पार्टनर रहेको छ ट्याप ट्याप सेन्ड। विदेशबाट पैसा पठाउन एकदमै सजिलो अनि भरपर्दो माध्यम र तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $20 बोनस पाउन सक्नुहुन्छ यदि तपाईँले हाम्रो TLQ20 promo code use गर्नुभयो भनेदेखि। त्यसको साथसाथै हाम्रो टी पार्टनर रहेको छ राकुरा टी। पवन भट्टराई, स्वागत छ तिमीलाई मेरो कार्यक्रममा।
thank you दादा, धेरै धेरै धन्यवाद दादा।
के छ मेरो भाइ?
ठिकै छ दादा, ठिकै छ सबै।
चिल छ?
चिल छ अलिअलि, अलिअलि चिल छ, अलिअलि टेन्सन पनि छ।
लाइफमा के भइरहेछ सुनाउनु त्यहाँबाट। पवनलाई अब भन्ने मात्र हो है, पवनलाई अब भेट्ने भनेकै महिनाको कतिचोटि भेटिन्छ यार, 4-5 चोटि मात्र भेटिन्छ त्यही मुलपानीमा सुटिङको क्रममा। त्यो बाहेक त बाहिर तिमी त्यति के छ तिम्रो, के छ लाइफ, के छ अहिले नेपालमा सोसियल लाइफ?
नेपालको सोसियल लाइफ त राम्रै चल्दैछ होला नि, अब सुटिङ हुन्छ त्यही हो।
हो साथीभाइहरू छ तिम्रो, मतलब नाइट्सको बाहेक कमेडी नेपालमा कमेडी नाइट
नेपालमा छन् धेरै, त्यस्तो धेरै त छैनन्, तर कोही कोही अब चिनेका गरेका छन्, त्यस्तै भेटघाट सेटघाट हुन्छ कहिलेकाहीँ।
हो? मतलब नेपाल आएर बनाएको साथी कि उतातिरको साथी?
होइन, नेपाल आएरै बनाएको।
नेपाल आएर बनाएको साथीहरू छन्, चिया खाने साथीहरू।
यसो चिया खाने।
तर पवन है उहाँको चाहिँ मलाई जस पहिलादेखि बनाउनु मन थियो, घरिके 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 भइरहेको थियो।
ए
एउटा मलाई म्यासेज आएको थियो क्या, एकदमै दुःख पोखिरहेको थियो, पवन भट्टराईलाई चाहिँ तपाईँले कार्यक्रममा किन नल्याउनु भएको, एकदमै ट्यालेन्टेड हुनुहुन्छ यताउता भनेर चाहिँ म्यासेज आइरहेको थियो। अनि त्यसो हो त है, पवनलाई त मैले बोलाएकै छैन भनेर आज तिमीलाई बोलाउनु पाएँ, एकदम खुसी छु यार पवन यार।
मन धेरै धेरै खुसी छु दादा, साँच्चै आउनु मन थियो है दादा।
हो
तपाईँलाई पनि डाइरेक्ट भन्न सकेको थिइनँ मैले।
भन्न अप्ठ्यारो लाएर हो,
दादा मलाई नि एक दिन तपाईँको प्रश्न गफ गर्न मन छ।
तिमीलाई पनि धेरै कुरा गर्नु मन छ होला है?
अब कुरा त मन छ, अब यस्तो कुरा हाम्रो अरू बेला तपाईँसँग भेट भएको हुँदैन नि त, काम काममा हुन्छ भेट भएको होइन।
हुँदैन है, त्यही भएर तिमीसँग मात्र होइन तर थाहा छ कोहीसँग नि हुँदैन ल। भनेको मतलब जति पनि हाम्रो कमेडी नाइटको साथीभाइहरू हुनुहुन्छ, अब थोरै बहुत अब एक दुईजना बाहेक मलाई अरूको जिन्दगी के हो, लाइफ के हो नि मलाई भनेको मतलब त्यसरी क्लोजली थाहा छैन क्या।
हजुर हो त्यही त। अब तपाईँको उहाँ गएको बेला त्यही लेखनको कार्य भएको बेला भेट हुन्छ, अरू बेला बाहिर यसै कहिलेकाहीँ त भेट हुन्छ नि, सधैँ त त्यस्तो हुने कुरो भएन।
कहिलेकाहीँ भेट हुन्छ यसरी त्यो हुन्छ नि जीवनकै बारे कुरा गर्ने, जस्तो फ्यामिलीकै बारे, जस्तो मलाई तिम्रो फ्यामिलीमा अब बुवा आमा सत्ययुगमा भगवान्हरूले पिताजी भनेर टाइपको
तर आसामका नेपालीहरूले अब अहिले चाहिँ अलिकति केटाकेटीहरू अलिकति एडभान्स, मतलब अलिकति इङ्ग्लिस सिङ्ग्लिस पढ्ने जान्ने भयो नि त, ड्याडी सेडी मम्मी समी भन्छन् होइन, नभए पिता माता नै हो। म नि पिता नै भन्छु।
पितै भन्नुहुन्छ है ल ल। के आसाममा पहिला यतै थियो, पछि आसाम गएको हो बाजे बराजुहरू चाहिँ के हो?
होइन दादा, होइन होइन, बाजे भन्नाले हाम्रो हजुरबाउ चाहिँ 15-16 वर्षको उमेरमा म्यानमार युद्ध लड्न जानुभएको रहेछ कि।
ए म्यानमार, त्यसपछि त्यहाँ सराई भयो।
अनि हाम्रो हजुरबाउ जन्मिएको चाहिँ तेह्रथुम अरे,
तेह्रथुममा भनेपछि नेपाली नै हो?
जाँते भन्ने ठाउँमा, नेपाली। म मेन जरो त नेपाली नै हो।
नेपाली नै हो।
हजुरबाउ त्यस्तै 14, 15, 16 त्यति बेला अब त्यो यहाँबाट लाँदो रहेछ नि त फौजी क्या।
फौजी।
अनि म्यानमार युद्ध, म्यानमारमा युद्ध भनौँ न, त्यति बेला म्यानमार भारत सबै एउटै एउटै त थियो होइन।
अनि त्यतिखेर युद्ध लड्न चाहिँ म्यानमार जानुभएको रहेछ। अनि त्यो अब के के भएर उतै उतै भैँसी पाल्ने गाई पाल्ने के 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 भयो म्यानमारमै।
म्यानमारमै। ए म्यानमारमा पनि जस एक हिसाबको तिम्रो वंशको एउटा के
अहिले आएर चाहिँ सुन्दाखेरि हाम्रो कोही न कोही त्यतापट्टि मतलब गएको रहेछ, हजुरबाउ त जानुभयो, अरू पनि गयो होला। अनि त्यसपछि त्यो सकिएर म्यानमार र आसाम त लगभग बोर्डरै भनौँ न, बोर्डर पनि होइन तर 7-8 घन्टाको बाटो।
ए 7-8 घन्टामा म्यानमार पुगिन्छ है मजाले।
अनि त्यहाँबाट आसाम आउनुभएछ। आसाम आएर त्यति बेला आसाममा अब त्यो के गर्ने, जङ्गल फाड्नै बस्ने होइन, आफ्नो जति जङ्गल फाड्न सक्यो त्यति।
ए हो र?
हो नि।
ए मतलब पछि चाहिँ आफ्नै नाममा ल्याउन मिल्छ कि अहिले पनि सरकारी नै हुन्छ त्यो चाहिँ?
होइन, अहिले त मिल्छ, अहिले त आफ्नै नाममा हुन्छ।
अहिले चाहिँ आफ्नै नाममा हुन्छ,
अनि त्यति बेला चाहिँ त्यो केही नै थिएन क्या, त्यो कसैको अधीनमा थिएन।
यो चाहिँ तिम्रो हजुरबुवाको पालामा?
हजुरबुवाको 20-21 वर्षको उमेरको कुरा।
भनेपछि बुढोले कति फाडेछ जङ्गल? कति फाडेछ?
अब एकै ठाउँमा फाँडेर बसेको भए त फाँड्दै छोड्दै।
सबको हजुरबाउ चाहिँ यस्तै हुँदो रहेछ यार, भएको छ यार।
अझ सुन्नु न, त्यहाँबाट
नत्र अहिले टन्न सम्पत्ति हुन्थ्यो होला है।
ए आसाम आदि हुन्थ्यो,
आदि हुन्थ्यो होला यार, त्यही त भनेको।
अनि त्यहाँबाट अझ अनि त्यहाँबाट भैँसी पाल्दै होइन, गाई पाल्दै बस्दै गरेर अनि एक ठाउँमा गएर चाहिँ लास्टमा गुवाहाटी भन्ने ठाउँमा चाहिँ फाँड्नु भएछ।
आसाम गुवाहाटी कति टाढा हो?
गुवाहाटी आसामको क्यापिटल हो।
ए हो,
हाम्रो घरबाट 1-1.5 घन्टा होइन। त्यहाँ चाहिँ अहिले कस्तो भने राजधानी के काठमाडौँ जस्तो बवाल हो।
बवाल होला है,
जहाँ अहिले गुवाहाटीको मेन एउटा गणेश सिनेमा हल छ नि, त्यहाँ चाहिँ हाम्रो बाउले भैँसीको गोठ थियो अरे के हजुरबाउको।
ए हो र?
त्यो त्यो
सिनेमा हल
त्यो अहिले हाम्रो छैन होइन, हुन्थ्यो भने त मालामाल हुन्थ्यो होला।
मालामाल करोडपति हुन्थ्यो होला नि।
त्यहाँबाट 1.5 घन्टा टाढा जङ्गलतिर गएर चाहिँ अनि घर बनाउनु भएको अरे।
किन होला?
त्यहाँ चाहिँ कस्तो भएछ नि, अलिअलि सहरीकरण हुन थाल्यो नि त, ए यहाँ भैँसी पाल्न अप्ठ्यारो हुन थाल्यो।
बुढाको दिमाग।
भैँसी पाल्न यहाँ गाह्रो हुन्छ, मान्छे धेरै भयो, भैँसी छोड्न मिल्दैन, जङ्गल चाहियो नि त होइन, गाई भैँसी पाल्न जङ्गल चाहियो।
मान्छे धेरै भयो,
अनि जङ्गल अलिक पटेर जङ्गल मान्छे नभएको ठाउँमा
जहाँ अहिले तिमीहरू बसिरहेको छौ।
अहिले त अब त्यहाँ पनि हल्का भयो, तर त्यतिखेर जाने, त्यतिखेरको हजुरको इच्छा चाहिँ के त्यस्तामा जाने, दिनभरि अब के गर्ने, धानसान रोप्ने, खाने, भैँसी पालिदिने, दुध बेचिदिने। दुध बेच्न पनि अब 1.5-2 घन्टा हिँडेर आउनु पर्थ्यो अरे क्या, क्यान दुधको क्यान लिएर यता मेघालय र आसामको गुवाहाटीतिरको गाडी लिने आउने ठाउँमा चाहिँ अझ आधी घन्टा त हिँडेरै आउनुपर्ने।
गुवाहाटीतिर,
त्यस्तोमा चाहिँ गएर अब सजिलो खोज्दै हुन त त्यति बेला
जग्गा भएको वर्ष थाहा दिनु होला नि त बुढालाई,
र त्यो आइडिया भएन होला। फेरि त्यतिखेरको सजिलो तत्काल के सजिलो चाहिएको छ त्यही खोज्नु भयो होला क्या होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि त्यहाँ बस्दा बस्दै त्यहाँ चाहिँ अडिनु भएछ धन्न।
त्यहाँबाट हिँड्दा कहाँ पुग्थ्यो होला त्यहाँबाट?
खोइ अझै जङ्गल, अझै बल्ल हामी घरमा टोइलेट बनाउने हुन्थ्यो मलाई जस्तो।
होइन यो हजुरहरू त्यस्तो रहेछ। मेरो पनि हाम्रो नि हजुरबाउले ठमेल त अहिले त आना कि 3-4 करोड आउँछ नि त। अनि पहिला पहिला मेरो हजुरबाको मम्मी दिदी चाहिँ बिहा गरेर ठमेल आउनु भएको थियो अरे। अब यो पछि यो गफ हाने हो कि के हो अब मलाई थाहा छैन। अनि हजुरबाको बहिनी चाहिँ ए दिदी चाहिँ सरी बिहे गरेर मेरो हजुरआमै पऱ्यो होइन, ठमेलमा अहिले पनि घर छ उहाँहरूको त्यहाँ।
हजुर
अनि आउनु भएको थियो। अनि मेरो हजुरबाले आइज यहीँ आइज भने अरे, ए यस्तो स्याल गराउने ठाउँमा को आउँछ भनेको अहिले आनाको 4-5 करोड छ क्या। हजुरबाउहरू चाहिँ सबैको सब जतिजनाको कुरा सुन्यो हजुरबाउहरूले चाहिँ सम्पत्ति चाहिँ जोड्नै नजान्ने हो कि जस्तो सुन्ने रहेछ।
आफ्नै मात्रै कुरा सुन्ने त्यस्तो खालको थियो होला त्यो समाज, त्यति खालको परिवेश नै अब हुन त। अब त्यति बेला गरिखान जहाँ सजिलो हुन्छ अलिकति कष्ट गरेर 10 वर्षको पछाडि सोच्नु भन्दा तत्काल खानेकुरा होइन पेट भर्ने सोचेर गयो होला जस्तो लाग्छ।
त्यही नै हो, तत्काल हो, सर्भाइभलको कुरा आयो नि त, इन्स्ट्यान्टको सर्भाइभलको कुरा हो।
हो हो।
10 वर्षपछि त के हो के घन्टा भनेर।
अनि त्यसपछि हजुरबाले बिहा गर्नुभयो, अब पिताजीहरू जन्मिनु भयो।
पिताजी
पिता नै भन्छौँ कि हामी दादा।
पिता भन्छ अरे क्या आसामतिर। म त लास्टै हाँसो लाग्यो, सरी होला होइन,
मैले मात्रै होइन दादा, सबै हाम्रो अब मेरा जेनेरेसनको तल, मभन्दा तलका त मम्मी बाबा ड्याडी पिता नै भन्छौँ हामी।
सबैले पितै भन्छ है। मम्मी ड्याडी भन्यो, तर तिम्रो जेनेरेसनले पितै भन्यो होइन। म नरिसाउ तर मलाई चाहिँ साह्रो हाँसो लाग्यो यार पिता भनेर। मलाई त यो त एकदम दुर्लभ शब्द हो नि त पिता भने त, सत्ययुगमा हुने कुरा हो नि त।
मलाई हाँस उठ्यो कि अब मलाई त
किन आसाम चाहिँ एकदमै धार्मिक सांस्कृतिक संस्कृत प्रेमी हो कि के हो खास आसाम?
रामायण
के हो आसाम? म त पुगेको छैन नि, तिमीले कहिले जाउँ पनि भनेको छैन है आसाम।
संस्कृत तपाईँहरूलाई लान चाहिँ इच्छा छ दादा, जान मिलाउँ न एक दिन।
एकदम ल लग न यार प्लिज यार, आसाम मलाई घुम्न चाहिँ मन छ।
ल जानुपर्छ घुम्न एक दिन।
कति घन्टा लाग्छ यहाँबाट जाँदा
यहाँबाट हामी अब केमा जाने भन्ने कुरा हुन्छ। फ्लाइटमा जाँदाखेरि यहाँबाट बिर्तामोड ठ्याक्कै आधी घन्टा, बिर्तामोडबाट सिलगढी गयो, सिलगढी बागडोग्रा एयरपोर्ट छ, त्यहाँबाट 20 मिनटमा गुवाहाटी, गुवाहाटीबाट 1.5 घन्टामा हाम्रो घर।
फ्लाइटमा गयो भने?
फ्लाइटमा जाँदा रमाइलो हुन्छ।
जस्तै फ्लाइटबाट बिर्तामोड गयो, त्यहाँबाट गाडी चढेर हामी कहाँ गयो?
बागडोग्रा।
कति घन्टाको त्यो बाटो?
त्यो त आधी घन्टा, 1 घन्टा भनौँ न, बोर्डर क्रस सस यताउता हुँदा।
एक घन्टा भयो। त्यो भयो। त्यहाँबाट पनि प्लेन चढेर जाने?
त्यहाँबाट गुवाहाटी प्लेन चढेर जाँदाखेरि 20 मिनट 25 मिनट।
गाडीमा गयो भने?
गाडीमा गयो भने एक रात। यही हो रोड, के अरे बिर्तामोड र काठमाडौँको जति नै हो दूरी।
एक रात लाग्छ प्लेनमा चाहिँ 20 मिनट, गाडीमा एक रात है?
आधी घन्टा 20 मिनट त्यस्तै, आधी घन्टासम्म 25 मिनट लाग्ला।
तिमी चाहिँ युजली कसरी गइरहेको हुन्छौ?
म त पैसा सैसा भएको बेला प्लेनमा जान्छु, पैसा भएन भने 150को जेनरल टिकट पनि हुन्छ त्यहाँ।
के अरे के अरे?
जेनरल टिकट पनि हुन्छ क्या ट्रेनको।
ए ट्रेन जान्छ? ए अँ ट्रेन जान्छ त।
एक रातको बाटो 150 पनि जान पाइन्छ। अब पैसा भयो बेला 3000 4000 आइसी लिन्छ।
फ्लाइटमा जान्छु। ट्रेनमा चाहिँ त्यो बर्थवाला ट्रेन हुन्छ यतिकै म सिधै अड्केर जाने ट्रेन हो?
हो त्यो सिधै बसेर सिट मात्रै हुन्छ फलामको, त्यहाँ बसेर जाने चाहिँ 150 रुपियाँ एक रातको बाटो।
अनि सुत्न सुत्न खुलित?
होइन सुत्ने होइन, त्यहाँ बस्ने मात्रै।
सुत्न त पाइएन।
पाइएन। अनि स्लिपरमा जाने हो भने चाहिँ 300 350 त्यो लिन्छ रिजर्भेसनमा। त्यहाँ चाहिँ स्लिपर एउटा सिट आफूलाई बुक हुन्छ।
अनि मतलब गुवाहाटीसम्म चाहिँ त्यसमा गयो?
ट्रेनमा सस्तो हो। गुवाहाटीसम्म त्यसमा गयो। अनि गुवाहाटीबाट हामी
ए ट्रेनमा जाँदा एक दिन भने तिमीले?
एक रात।
आम्मा हो र? ट्रेन त फास्ट हुन्छ होइन र?
एउटै हो, मतलब फास्ट हुन्छ तर पनि 10 घन्टा 8 घन्टा 9 घन्टा 10 घन्टा 11 घन्टाको बिचमा हुन्छ।
एउटै हो।
त्यो पनि ट्रेन हेरी हेरी हो नि त। अब सुपर फास्ट ट्रेन पाइयो भने त्यसमा फेरि जेनरल टिकट पाउन अलिक गाह्रो हुन्छ नि त। त्यसमा स्लिपरै मात्रै हुन्छ। त्यो चाहिँ यता दिल्ली मुम्बई केरलातिरबाट आउने ट्रेनहरू जाँदाखेरि चाहिँ सुपर फास्ट हो त्यो चाहिँ। अब डाइरेक्ट नर्मल गुवाहाटी सिलगढीबाट गुवाहाटीसम्म मात्रै जाने ट्रेन हो भने चाहिँ त्यो चाहिँ अलिकति कम स्पिडमा कुद्ने ट्रेन त्यस्तो खालको हुन्छ। त्यस्तामा चाहिँ अलिक टिकट पनि बुढो ट्रेन भन्दा पनि त्यो खै इन्जिन कस्तो अरू अब इलेक्ट्रिक सुपर फास्ट हुन्छन् तिनीहरू चाहिँ कोही डिजेल इन्जिन हुन्छ, इलेक्ट्रिक भए पनि अलिकति लोकल पेसेन्जर उठाउने ट्रेन त्यस्तो खालको रोक्दै रोक्दै जाने ट्रेन त्यस्तो हुन्छ नि त।
बुढो ट्रेन हो त्यो चाहिँ?
तिनीहरूमा चाहिँ टिकट पनि सस्तो पर्छ। पैसा नभएको बेला चाहिँ त्यस्तै हो फेरि। म दुईचोटि तिनचोटि गएर चाहिँ होला गएँ फ्लाइटमा लगातार, यहाँबाट बिर्तामोड, बिर्तामोड गुवाहाटीबाट ऊ। अरू बेला म कहिलेकाहीँ अब गाडीमा पनि जान्छु, गाडीमा पनि जान्छु।
गाडी पनि जान्छ है? स्योरै जान्छ ट्रेन जाने भएपछि त
अनि गाडीमा जाँदाखेरि चाहिँ भाडा महँगै पर्छ गाडीमा फेरि।
है? किन गाडी किन महँगो? ट्रेनमा सस्तो, गाडीमा किन किन?
ट्रेनमा भन्दा गाडीमा महँगो हो नि त।
तर हो किन ट्रेनमा धेरै मान्छे अट्ने भयो नि त।
ट्रेनमा सस्तो, धेरै मान्छे अट्ने, फेरि लामो दूरीको, अनि
गाडी चाहिँ चाँडो पुग्छ कि ट्रेनभन्दा के हो?
1-2 घन्टाको फरक हुन्छ।
ट्रेन चाँडो पुग्छ 1-2 घन्टा।
गाडी ट्रेन चाँडो पुग्छ। गाडीले लगभग तपाईँको बिसाउँदै बिसाउँदै खानासाना खाने रोक्ने यता त हुन्छ नि त। ट्रेनमा त गएपछि गएको गयो।
खाने चाहिँ के हुन्छ ट्रेनमा? ट्रेनमै ल्याउँछ होला होइन?
ट्रेन ए बदाम लेलो बिरयानी लेलो।
हुन्छ है। म त अहिलेसम्म ट्रेन मेट्रो चढेँ, मेट्रो चाहिँ, तर त्यो मलाई प्रपर हो है, मजा आउन्न हो।
मेट्रोमा त मजा हुँदैन दादा। त्यो ट्रेनको भाइब्स मेन लिने हो भने त हो।
मलाई त्यो ट्रेन चाहिँ चढाएको छैन क्या मैले।
ल यो आसाम गइयो भने दादा सिलगढीबाट स्लिपरमा जाने होइन, यस्तो मजा हुन्छ नि त।
गयो लैजाउ न प्लिज। अँ अँ
फेरि हामी अब कस्तो पनि गफ कुरा गर्दै गर्दै जान चाहिँ स्लिपरमा एक रात बाटो ननिदाई पुगिन्छ के।
अँ अँ अँ
अब सबै थोक देखिन्छ नि त त्यहाँ।
अँ
ऊ भन्न मिल्छ कि मिल्दैन त्यो पैसा माग्नेवाला यस्तो पट्ठाबाडी मार्ने
हाम्रो तेस्रो लिङ्गी
तेस्रो लिङ्गी
हरू पनि आउनुहुन्छ।
उहाँहरू चाहिँ अब त्यो
दिएन नि त, भुस्की भुस हान्छ अरे नि त तेस्रो लिङ्गीहरूले अनि।
ए चिमटेर वाक्कै नि। म एक दिन दादा माथिको सिटमा सुतिरहेको थिएँ होइन, अस्ति नै म पहिले कमेडी क्लब चल्दैखेरि होला हौ, माथिको स्लिपरमा सुतिरहेको थिएँ ट्रेनमा गएको। अनि कराउँदै कराउँदै आएछन् अब कति बेला 10-11 बजीतिर होइन। मलाई चाहिँ थाहा छैन नि त, अब यसरी प्याट्टा हाने बिउजिनँ, प्याट्टा हाने बिउजिनँ, भरे त ठाउँमै
ठाउँमै हानेछन् तान्दिएको।
4-5 दिनसम्म मेरो दुखेर अब
यो त ज्यादा हो यार बा, उनीहरूलाई टिकट पनि लिनु पर्दैन होला होइन?
उनीहरूलाई पर्दैन त्यो, अब सरकारले नै अनुमति दिएको हुन्छ। अनि जे होस् अब दिने पनि कतिलाई फेरि के, अब दिने पनि कतिलाई आएकै आइ।
टन्नै आउँछ होला है।
अब एउटा स्टेसनमा एकजनाले दियो, अर्को स्टेसन फेरि नयाँ चढिदिन्छ, फेरि दियो। खुजुरा पैसा चाहिँ ट्रेनमा जाँदा त होस् 300-400 रुपियाँ चाहिँ खुजुरा बोकेर गएको राम्रो। फेरि त्यो पनि अब स्लिपर नर्मल सिटमा मात्रै हो, एसीमा हुँदैन त्यस्तो, एसीमा हुँदैन।
एसीमा आउँदैन। त्यही त, डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी हुँदो रहेछ नि ट्रेनको पनि, एसी, नर्मल, जेनरल।
ट्रेनको क्याटेगोरी त एसीको पनि 3-4वटा क्याटेगोरी हुन्छ होइन, स्पेसल एसी।
एसीको चाहिँ के एसएलसी एसीको चाहिँ के एकदम भयङ्करै राम्रो हुन्छ?
एसीको पर्सनल रुम एउटा पनि हुन्छ के, मतलब दुईजनाको लागि मात्रै सिट भएको एउटा डब्बा नै पनि हुन्छ।
कति पर्छ त्यो चाहिँ?
त्यो चाहिँ अलिक महँगो पर्छ, फ्लाइट जस्तै नै हो बराबर।
2-3 हजार।
लगभग 2500 3000 त्यस्तै पर्छ एक रातको बाटोमा।
अनि जस्तै ल भयो, त्यो त भइहाल्यो होइन ट्रेनको कुरा। आसाममा के थियो लाइफ यार पवनको?
मेरो पहिले त 10 कक्षासम्म म घरमै पढेँ होइन।
आसामको, सरी इन्टरप्ट गरेँ मैले, आसामको त आफ्नै पनि ल्याङ्ग्वेज छ नि होइन?
आसामिस हो नि,
नेपाली बोल्दैन तिमीले त्यहाँ?
अफिसियल ल्याङ्ग्वेज त होइन। हामी घरमा
होइन, तर तिमीहरूले चाहिँ के नेपाली बोल्थ्यो कि आसामी बोल्थ्यो?
हामी त घरमा त नेपाली नै हो, घर छरछिमेकमा चिनजानकोमा। तर अफिसियल ल्याङ्ग्वेज बजारमा सब्जी किन्न जाँदा अर्कै अर्कै भाषा हो क्या हाम्रो, आसामिज हो।
आसामिज हो? भनेपछि नेपाली बोल्नेहरू त्यति छैन त्यहाँ?
अँ, त्यति छैन। हाम्रो त जाति धेरै छन् नि दादा त्यहाँ। मुस्लिमको अर्कै भाषा हुन्छ, बङ्गालीको अर्कै। मुस्लिम पनि यताको मुस्लिमले बोल्ने, त्यहाँबाट बिहारतिरको मुस्लिमले बोल्ने, फेरि आसामको मुस्लिमले बोल्ने अर्कै भाषा हो क्या। मुस्लिमको भाषा ल्याङ्ग्वेज अलग अलग हुन्छ नि। उता केरलातिरको मुस्लिमहरूले बोल्ने अर्कै हुन्छ।
त्यो अनुसार आसामिस पुरै आउँछ तिमीलाई?
अँ, आसामिस त पुरै हो।
है?
अँ।
अस्ति मलाई एकछिन अचम्म लाग्यो, एउटा किताब पढ्दो रहेछ क्या उसले कमेडी क्लब हुँदाखेरि, मैले के भाषा आयो भनेको आज खर्र पढ्दो रहेछ त तिमीले।
कहिले काहीँ पहिले पहिले कमेडी क्लब हुँदाखेरि मैले कहिले यस्ता रिस उठेको बेला आसामिसबाट गाली गर्ने, अनि उनीहरू चाहिँ हाँस्थे।
नबुझेर। यो नेपाली चाहिँ अनि कसरी तिमीले सर आएको त यार, त्यसो आसामी चाहिँ बोल्ने भयो त? स्कुलतिर नै आसामी चाहिँ होला?
अँ, स्कुलतिर सबै आसामिस नै हो नि। नेपालीको त सब्जेक्ट अहिले चाहिँ अब मास्टर डिग्री, ब्याचलर डिग्रीमा एउटा एउटा सब्जेक्ट हुन्छ होइन, तर मिडियम पुरै नेपाली मिडियमको स्कुल हुन्न त्यता।
हुन्न, त्यही त। जस्तो कि तिम्रो त फर्स्ट ल्याङ्ग्वेज त नेपाली होइन रहेछ नि त त्यहाँ।
मातृभाषा त हामी आमा र मातृभाषा असमिया है भनेर पढिन्थ्यो क्या दादा।
त्यही त भनेको, तिमीले त अब घरमा नेपाली बोल्थ्यो होला, तर डेली युज टु लाइफमा त आसामिसै बोलिन्थ्यो।
आसामिस, आसामिस।
नेपालमा नेपालीमा यस्तो राम्रो पकड चाहिँ कसरी आयो त?
नेपाली त अब हाम्रो त्यही त जेनेरेसन पुर्खाले।
बुझेँ मैले त्यो, तर तिमीले त जस्तै कि कतिजना अब इन्डियनहरू नेपालीहरू इन्डिया गएर बस्दाखेरि अनि फेरि नेपाली बोल्दाखेरि इन्डियन टोन आउँछ नि त, होइन? इन्डियन टोन आउँछ त तिम्रो त।
त्यो इन्डियन टोन आउनेहरूको चाहिँ फेरि यस्तो मोहनराज दाई, त्यो सिजन 1मा तपाईँहरूको सँग मोहनराज दाई, उहाँ फेरि छिमेकीले गर्दो रहेछ क्या त्यस्तो चाहिँ।
भन्नाले?
मतलब नेपालीहरू त त्यहाँ धेरै छन्, अब छेउमा बिहारी भएको पर्थ्यो बङ्गाली भएको पर्थ्यो भने सानैदेखि रहन्छन् उनीहरूसँग भयो नि त, त्यो टोन पनि त्यतै झल्किँदो रहेछ कि। हाम्रो चाहिँ छिमेकीहरू हामी सबै त्यहाँ बसेको नेपालीहरू नै मात्रै छौँ कि एक टोलमा, पूर्व उम्लाफेर भन्छौँ होइन, इस्ट उम्लाफेर भन्छौँ।
के अरे? के हो त्यो भने?
त्यो हाम्रो टोलको नाम।
इस्ट मुला?
इस्ट उम्लाफेर।
इस्ट
उम्लाफेर भनेको चाहिँ खसिया भाषाको पानीले घेरेको ठाउँ हो क्या।
ए, यो आसामी भाषा हो?
आसामी छैन, खसिया।
खसिया, फेरि यो पनि अर्कै भाषा?
यो पनि अर्कै भाषाको।
बाफ रे बाफ, कतिवटा भाषा आउँछ तिमीलाई?
मलाई कार्बी, खसिया, आसामिस, हिन्दी, अलिअलि इङ्ग्लिस सुन्ने चाहिँ नेपाली छवटा छ, लगभग छवटा ल्याङ्ग्वेजमा शब्द चाहिँ जान्दछु म।
मतलब यसरी नर्मली कन्भर्सेसन गर्न गर्नु पऱ्यो भने गर्छौ तिमीले। इन्ट्रेस्टिङ। ल, यो कुरा थाहा थिएन हेर मलाई पवनको बारे, पोडकास्टमा ल्याएर सुन्नु परिरहेको छ यस्तो कुराहरू।
हाम्रो फेरि यस्तो छ कि बोर्डरमा पऱ्यो नि त, मेघालय भनेको अर्कै स्टेट हो कि, चेरापुन्जी थाहा नि हजुरलाई?
चेरापुन्जी,
विश्वको त्यो सबैभन्दा धेरै पानी पर्ने ठाउँ।
परिरहन्छ त्यहाँ पानी।
पानी जति बेला पर्छ।
फिल्म हेरेको थिएँ, अल्फा भन्ने फिल्म हेरेको थिएँ। अल्फा नयाँ छ नि अल्फा फिल्म, त्यसमा चाहिँ आर्मीकोमा एउटा बोर्ड एउटा ऊ चाहिँ चिरापुन्जी, जति हेऱ्यो नि पानी मात्रै परिरहेको छ। पछि पछि ए अँ चिरापुन्जी त पानी मात्रै पर्ने ठाउँ।
जाडोको बेला मान्छे देखिँदैन यहाँ त्यहाँ।
हुसुले? तिमी पुगेको छौ?
अँ, किन नपुग्नु, हाम्रो त नजिकै हो।
है?
1.5-2 घन्टा लाग्छ घरबाट।
मतलब 12 महिना पानी पर्ने ठाउँ हो त्यो?
लगभग दिनमा 2-3 चोटि पर्छ, घाम लाग्छ नि फेरि पर्छ। त्यस्तो पानी नपरे नि त्यो ऊ परिरहेको छ कि शीत परिरहेको छ।
शीत। ए।
अनि त्यो होइन एउटा त्यो स्टेट चाहिँ फेरि मेघालयको हो। मेघालयमा चाहिँ खसिया, खसिया भन्ने जाति हुन्छ कि एउटा खासी जाति भन्छ आसामबाट, नेपालीबाट भन्दा खसिया हुन्छ। खसिया चाहिँ फेरि कस्तो भने त्यो चाहिँ अलिकति ट्राइबल जाति पहिलेदेखिकै, उनीहरूको अलग्गै स्टेट अलग्गै ल्यान्ड, त्यहाँ गएर माटो किन्न पनि पाउँदैन हामीले।
ए हो र?
अरूले माटो बेच्न पनि पाउँदैन, किन्न पनि पाउँदैन, त्यो स्टेट नै उनीहरूको मात्रै हो।
ए, त्यहाँबाट जस उनीहरू त्यहाँबाट निक्लिन चाहिँ पायो तर कोही भित्रिन चाहिँ पाएन।
भित्रिन पाएन।
ए।
अनि त्यो स्टेटको सामानहरू पनि फेरि कस्तो अर्ग्यानिक हुन्छ क्या त्यहाँको चाहिँ, हरेक चिज जङ्गलबाट ल्याउने वा त्यहाँ त्यो त्यत्रो त्यो इन्डस्ट्रियल केमिकलवाला चिज बजारमा हुने त्यस्तो खालको खाँदैन उनीहरूले।
ए, आफै उब्जाउने?
आफै उब्जाउने।
किन्न पाइ कि पाएन?
पाउँछ किन्न त, जान पाउँछ, किन्न पाउँछ। अनि
कति कति टाढा तिमी बस्ने?
हाम्रो त आधी घन्टा मात्रै हो बोर्डर, मौलसनाइ भन्ने एउटा ठाउँ छ हाम्रो इस्ट उम्लाफेरबाट चाहिँ, त्यहाँबाट आधी घन्टाको मेघालय बोर्डर आउँछ। अनि हामी चाहिँ दुईतिरकै रहन्छन् भयो, खसिया भाषा जानेको चाहिँ मैले त्योबाट हो। अनि स्कुलमा पढ्ने साथी मेरा कार्बी, खसिया, अनि एक दुईजना बङ्गाली सङ्गाली आसामिस त्यस्तै थिए। अनि अलि पछि कलेज लाइफमा बिहारीहरू बङ्गालीहरू अलिकति थपिँदै गए। अनि त्यसले पनि रहेछ कि अब त्यो
बिहारीहरू चाहिँ कहाँबाट आइपुग्यो त्यहाँ फेरि?
बिहारीहरू छन् नि
बिहारबाट त्यहाँसम्म?
अनि यस्तो हो, त्यहाँ रैथाने नभए पनि कोही जागिर गर्न आएका हुन्छन्, कोही जब गर्न, सेन्ट्रल जब गर्ने मान्छे त बिहारको मान्छे आसाम पनि पुग्छ नि त ट्रान्सफर भएर। अनि त्यस्तो हुँदाखेरि अब एउटा मान्छे जब गर्न पहिले पहिले त त्यही हजुरबाको उनीहरूको जस्तो नि, हजुरबाको जस्तो एउटा मान्छे जब गर्न गयो, त्यहीँ माटो किन्यो, त्यहीँ घर बनायो, त्यहीँ नाति नाति जन्मे, छोराछोरी जन्मे, अनि त्यहीँ
धेरै डाइभर्स रहेछ है त्यो तिमीहरू, धेरै जातिहरू, धेरै
जातिहरूसँग घुलमिल, सङ्गत चाहिँ धेरै सँगै भएको छ।
भनेपछि अनि तिमी बस्ने ठाउँमा नेपाली नै बोल्ने चाहिँ कति थिए त? नेपाली
हामी नेपालीहरू त नेपाली नै बोल्छौँ।
होइन, वरिपरि छरछिमेकीहरू सब नेपाली, सबै नेपालीहरू?
छन् नेपालीहरू नै, सबै नेपालीहरू, सबै नेपालीहरू।
ए, छरछिमेकीमा त नेपाली भाषा त यतिकै नै बोल्ने भयो त त्यसपछि त।
हाम्रो छरछिमेकी सबै नेपाली हो। अलिकति 20 मिनट 25 मिनट टाढा गयो भने कार्बी खसिया
अनि ऊहरू चाहिँ कतिको चाहिँ मिल्छ हो उताको नेपालीहरू हाम्रो यो फेस्टिभल्सहरू कतिको मिल्छ? कुन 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 मिल्छ?
मिल्छ दादा।
दसैँ मनाउँछु यहीँ जसरी मनाइन्छ कि तिम्रो छुट्टै?
दसैँ मनाइन्छ, तिहार मनाइन्छ।
तिहार त अब
यहाँ चाहिँ फेरि मूर्ति हुँदो रहेछ है दसैँमा चाहिँ। हाम्रो चाहिँ मूर्ति पूजा गर्ने चाहिँ मेन मान्छ कि।
दुर्गा माताको? दुर्गा माताको?
दुर्गा माताको मूर्ति दसैँमा। यहाँ चाहिँ फेरि मूर्ति पालन त्यो पूजा त्यस्तो
ए, यहाँको दसैँ एक्सपिरियन्स गरेको छौ तिमीले?
गरे छैन त।
छैन होइन? तिमी दसैँमा त उतै जान्छ तिमीले।
म दसैँमा उतै जान्छु नि त। म चाहिँ फेरि कस्तो भने जसले ठुलो मूर्ति बनायो जुन समाजले, त्यहाँको पूजा हाई ठुलो भयो क्या। अब भव्य मूर्ति धनी धनीले नभए अब घर घरबाट पैसा उठाएर होस् समाजको एउटा त्यो संस्थाहरूले।
भनेपछि त्यो धनीहरूले अफकोर्स धनीहरूले गर्ने होला त्यो त। ए, त्यसलाई ऊ भन्छ दसैँरा भन्छ होइन तिमीहरूले?
दसहरा आउनु 9 दिन मनाइन्छ नि त दसैँ।
दसैँरा दसैँरा भन्छ होइन?
दसहरा भन्छ एक के अरे द्वादशी तिरादशी हुँदै हाम्रो 10 दिनसम्म मनाएर।
जनकपुरमा पनि हुन्छ है?
अँ
काठमाडौँतिर चाहिँ मैले पनि देखाएको छैन।
अँ
भने मूर्ति भन्नाले हाम्रो त अब घरमै त्यो पूजा गर्ने ठाउँ हुन्छ नि त।
अँ
अनि मेन कुरा भनेको जमरा समराहरू
अँ कल्चर त एउटै हो नि।
एउटै है। तिहार त अफकोर्स त्यहाँ दिवाली, यहाँ नि दिवाली होइन, त्यही हिसाबको हो हुन चाहिँ होइन।
तिहारै हो, दिवाली नै हो। हो। अँ
म चाहिँ कल्चरहरू अलमोस्ट यहाँ आउँदाखेरि त्यस्तो त्यसमा म आउँछु आउनु चाहिँ होइन। एनिवे आसाममा तिमी भयो होइन। अनि के थियो लाइफ, के थियो तिम्रो चाहिँ आसाममा यार? के गर्थ्यौ तिमी?
ए म भन्दै क्लास 10सम्म मैले घरमै बसेर पढेँ होइन। त्यहाँबाट जागिरोड कलेज भन्ने घरबाट अलिकति टाढा 1-1.5 घन्टा लाग्छ, त्यहाँ गएर मैले +2 गरेँ। +2 गरेर अनि त्यहाँ एउटा रिटेल म्यानेजमेन्ट भन्ने कोर्स नयाँ खोलेको थियो कि, Retail management.
के course? Retail management के हो?
त्यो 1 वर्ष गरेँ, मन लागेन होइन।
के गर्ने हो यो कोर्सले?
रिटेल भनेको सेल्सको बारेमा पढ्ने, यो बिबिए जस्तै हो क्या।
मतलब स्कोप के हो त्यसको चाहिँ?
त्यसको स्कोप भनेको मलहरूको, यो सपिङ मलहरूको बारेमा, त्यसपछि मार्केटिङको बारेमा, कस्टमर अब्जर्भेसन गर्ने, कुन प्रोडक्ट निड छ समाजमा, त्यस्तो कुराहरू जान्ने, त्यो सिकाउँथ्यो।
त्यो सिकाउँथ्यो त्यहाँ?
3 वर्षको ब्याचलर कोर्स थियो।
ओके, न इन्ट्रेस्टिङ।
त्यो पोइन्ट त्यो पढिसक्दाखेरि 1 वर्ष पढेँ, मनै लागेन होइन। अनि त्यसपछि 1 वर्ष पढेँ, मनै लागेन।
एक वर्ष चाहिँ पढ्यो फेरि। वाह।
अनि त्यसपछि एउटा न्युज लाइभ भन्ने एउटा आसामको टेलिभिजन थियो होइन, News live, news live त्यो Assamese local, Assamese हो न्युजको।
के life? News life, local television आसामिसमा मात्र।
त्यहाँ चाहिँ एउटा एड दिएको रहेछ कि होटल म्यानेजमेन्ट एडमिसन फ्रीमा भन्ने। म लाटो साइटको होस्टेल फी 7,000 मन्थली भनेको चाहिँ पढिनछु
होटल म्यानेजमेन्ट फ्रीमा मात्रै पढ्यो। कुद्यो छोरो।
फ्रीमा
अनि
फ्रीमा भनेर अनि एडमिसन गर्न गएँ। त्यहाँ पनि सोधिनँ, मैले एडमिसन गरेँ। अब फेरि कार्बी आङलोङ जोरहाट भन्ने ठाउँ अलिक टाढा पर्थ्यो। कार्बी आङलोङ हाम्रो डिस्ट्रिक्ट कार्बी आङलोङ हो कि, कार्बी आङलोङ भन्ने डिस्ट्रिक्ट, यो कार्बीहरूको नाम हो नि त।
के हो? कस्तो गाह्रो यार यो। तिमीलाई नेपाली सुरुमा नेपाल आउँदा नेपाल ठाउँ नाम गाह्रो लाग्छ लाग्दैन?
अनौठो लाग्यो नि त।
ओ, कुन अनौठो लाग्यो?
बसमा जाँदा पनि सबै नेपाली बोलिरहेछन्, गाडीमा आउँदा पनि नेपाली बोलिरहेछन्, दोकानमा जाँदा पनि नेपाली बोलिरहेछन्, चिया पसलसँग पनि दिदी भाइ जस्तो कुरा भइरहेछ, दाजुभाइ जस्तो कुरा भइरहेछ होइन। हाम्रो त नर्मल नेपाली बोल्ने भनेको त त्यही छरछिमेकमा मात्रै हो नि त, बाहिर आसामिस बोल्नु पऱ्यो कि लोकल छ भने अब कार्बी खसिया बोल्नु पऱ्यो, त्यो हो।
बाहिर त आसामिसै बोल्यो। तिमीलाई एकदम अनौठो लाग्ने नाम के? कोटेश्वर, कोटेश्वर भने जस्तो होला है, जडीबुटी भने जस्तो।
त्यस्तो पहिले पहिले लाग्थ्यो। हो हो, त्यो चाहिँ पहिले पहिले साह्रै अनौठो लाग्थ्यो।
त्यो तिमीले भर्खर के नाम लियो भर्खर?
पहिले म सोह्र खुट्टे मात्रै थाहा थियो कि एउटा सुन्नु न, कहीँ जानु पऱ्यो भने सोह्र खुट्टेबाट कहाँ हो भनेर सोध्थेँ कि।
सोह्रखुट्टे चाहिँ कस्तो थाहा भएको?
हाम्रो होस्टेल थियो नि त
ए
सिजन 2 को। अनि ल ल कालो पुलाउ भन्दा सोह्र खुट्टेबाट कति टाढा हो, चाबे लाउ सोह्र खुट्टेबाट कति टाढा हो भनेर सोध्थेँ।
माथि पोखरा भन्दा नि सोह्रखुट्टे कति टाढा भन्थ्यो होला तिमीले।
त्यस्तो हुन्थ्यो पहिले, थिएन। अहिले त
खैर, अघि तिमीले के नाम लिएर अघि?
कार्बी आङलोङ त्यो जिल्ला हो हाम्रो, कार्बी आङलोङ।
के अरे कार्बी याङलङ। कस्तो गाह्रो नाम यार, कार्बी याङलङ।
अनि त्यहाँबाट जोरहाट भन्ने ठाउँमा कलेज, होटल म्यानेजमेन्ट कलेज हेर्नु है।
गयो भर्ना गर्नलाई।
अब आफू त फ्रीमा एडमिसन गर्ने, 3 वर्षको डिग्री लिएर पैसा त टनै टन कमाइन्छ होइन। होटल म्यानेजमेन्ट पढेपछि त फेरि त्यति बेला हाम्रोतिर कस्तो हल्ला थियो यता ठिक थिएन, होटल म्यानेजमेन्ट पढेकाले त ए भयङ्कर पैसा कमाउँछ अरे भन्थ्यो नि त।
7000 को त्यो त यादै भएन होइन? कमाउँथे नि कि हल्ला मात्रै थिए?
कमाउनेले कमाउँथ्यो पनि होला नि। अब सेफ भएर अलिकति राम्रो ठाउँमा एक्सपिरियन्स भएर गयो भने त, विदेशतिरै गयो भने पनि महिनाको 2-1.5 लाख रुपियाँ स्यालेरी त सेफले त पाउँछ। तर बन्नको कति लाग्छ भन्ने त थाहा हुँदैन नि त। एकैचोटि पैसा मात्रै हेरेर म चाहिँ जोसिएर घरमा पनि नभनी। मेरो दादाले टिचर गर्नुहुन्थ्यो, तिनजना।
ए, कतिजना दाजुभाइ त्यहाँ जाउँदै सुरु? तिनजना दाजुभाइ, तिमी कान्छो? ल ठिक छ। अनि
अनि दादाको एटिएम लिएर गएको,
भन्दै नभनिकन
भन्दै नभनिकन जाने आउने भाडा त हो नि, त्यति त 500 जतिमा म ट्रेनमा पुगिहाल्छु,
दाइले यति त माफ गरिदिइहाल्छ नि मलाई।
माफ गरिदिइहाल्छन् भनेर। त्यो बेला फेरि दाइ थिएन कहाँ, त्यो ट्रेनिङमा कि डिफु भन्ने एउटा ठाउँमा केमा जानु पर्थ्यो, ए टिचरै हो, टिचरको ट्रेनिङै दिन बिच बिचमा ट्रेनिङ सेनिङ हुन्छ नि त।
के गर्थ्यो दाइले चाहिँ?
अनि दादा सिरानमुनि एटिएम रहेछ, अनि लिएर गइदिएको, एटिएम पिन थाहा थियो, कहिलेकाहीँ निकाल्न हेर्न पठाउँथ्यो नि त ठुल्दाइको।
एटिएम पिन पनि थाहा थियो तिमीलाई?
अनि त्यहाँबाट गएको त मन्थली 7,500 रुपियाँ होस्टेल फी रहेछ। त्यो डिरेक्टर चाहिँ कस्तो बाटो रहेछ भने होस्टेलको, म त्यो इन्स्टिट्युटको मतलब एडमिसन फ्रीमा भनेर लेखिदियो, अनि साइडमा चाहिँ सानो अक्षरले मन्थली युट्युबरले त्यो टाइटलमा फसाएछ त क्या।
Click bait, click bait, click bait.
अनि एडमिसन त गरियो, अब पछि त अनि एडमिसन पछि पो ल कल आयो, अनि यस्तो यस्तो होस्टेल फी ल यति 15 तारिकबाट होस्टेल बस्ने भनेर फीको कुरा आयो। अब के गर्ने भयो, म दोधार भयो, यता एडमिसन छोडिरहेछ रिटेल म्यानेजमेन्टको, पढाइ छोडियो होटल म्यानेजमेन्ट गर्ने भएर। अनि अब जसो तसो जसो तसो पढ्न पार लगाइयो, यताउता पार्ट टाइम सार्ट टाइम।
गयो त्यो होटलमै गयो, 7,000 तिर्यो।
7,000 तिर्यो। त्यसमा चाहिँ मलाई डिरेक्ट महिनाको टोटल महँगो हो नि टोटल आइसी 7,000।
7,000 महिनाको? बाफ्रे, लास्ट महँगो भयो नि त। आइसी 7,000 भनेको त यार,
अनि त्यो फेरि कस्तो रहेछ भने उसले चाहिँ बाटो भएर त्यो होस्टेल फी मात्रै लेखेको, तर कोर्स फी, बुक, युनिफर्म सबै त्यसमा जोडेर होस्टेल फी।
सबै त्यसमा जोडेको होला।
त्यहाँबाट मैले चाहिँ त्यो डिरेक्टरसँग सल्लाह गरेर अनि ल पार्ट टाइम केही न केही कामसाम यताउता गरेर त्यो पार लाग्यो, ट्रेनिङ सेनिङ गरेँ, रेस्टुरेन्टमा अलिअलि गरियो।
के काम गर्यो पार्ट टाइम चाहिँ?
अनि कहाँ अझै सुन्नु टुङ्गेकै छैन नि।
त्यही भएर खाना मिठो बनाउँछ तिमीले। ल ल ल।
त्यहाँबाट त्यो कम्प्लिट भएर अनि होटलमा ट्रेनिङ गर्न गइयो। रेडिसन ब्लूमा 6 महिनाको लास्ट ट्रेनिङ मेरो रह्यो होइन। अनि गुवाहाटीमा गएर अनि 6 महिना ट्याक्कसँगले ट्रेनिङ गरेको त त्यहाँ यस्तो फेरि न्यु इयरको बेला परेको मलाई 18 घन्टा ड्युटी। बिहान आयो जुत्ता, ए बेलुका आयो जुत्ता खोलो सुतो, अनि बिहान फेरि जुत्ता लगायो गइहाल्यो, खुट्टा पिलिएर भुसुक्कै ल खाटमा बस्ने बित्तिकै भुसुक्कै निदाइदिने के।
निदाएको पनि थाहा नपाउने होला मैले त्यहाँ त।
अनि घरि प्याज छिलो भन्छ, घरि सस बनाने सिकाएंगे तेरे को आज भन्छ,
ए हिन्दीमा बोल्ने?
व्हाइट सस कैसे बनाता है उस दिन सिखाता है ना, सिखाया था मैंने, बना भन्छ। अब यो एक बोरा प्याज छिल्नु पर्ने अब आज तेरे सुन्नु न,
सिकाएको रे अझ।
आज तेरे को सलाद बनाने सिकाएंगे भन्छ। त्यो एक प्लेट सलाद बनाउनलाई एक बोरा काँक्रो उ गर्नुपर्ने के दादा, उधारेको उधारे कम्मर दुखेर। म त अनि हत्तु एउटा प्रशान्त पात्र भन्ने थियो क्या मेरो साथी, दुईजना रुममेट थियौँ।
पेद्दो होला मारी।
अनि हामीलाई चाहिँ कस्तो सेड्युलमा राखेको थियो भने उसको नाइट पऱ्यो भने मेरो डे, मेरो उसको मेरो डे पऱ्यो भने उसको नाइट, रुममा भेटै नहुने, भेटै 3-4 महिना मतलब एक हप्तासम्म त भेटै नहुने के। अब ड्युटी उसको अर्को डिपार्टमेन्टमा पर्थ्यो, उसको इन्डियन किचनमा पऱ्यो भने मेरो कोल्ड किचनमा वा कन्टिनेन्टलमा पऱ्यो भने उसको अन्तै पर्थ्यो, त्यस्तो हुन्थ्यो नि त। रुम आएको बेला म भएको बेला ऊ हुन्थेन, ऊ भएको बेला म हुन्थेन। एक हप्ता 10 दिन बल्ल देखा म हुन्थ्यो।
छुट्टीको बेला छुट्टी त हुँदैन थियो होला होटलमा त छुट्टी हुँदैन।
छुट्टी हुँदैन दादा, छुट्टी त डिपेन्ड गर्छ त्यहाँ कति बेला खाली हुन्छ भनेर। होटल लाइफ चाहिँ त्यस्तो गाह्रो रहेछ क्या, बहुत गाह्रो रहेछ।
लास्ट लागेको छ नि होटल लाइफ त यार।
तर अब सुरु सुरुमा चाहिँ गाह्रो, पछि त फेरि हप्काउन पाइन्छ।
फेरि चल्ने होटल भयो भने त मऱ्यो सक्यो। ए हो, पोस्ट बढ्यो भने
सुसेफसम्म भयो, पोस्टबाट भने त्यो कमी 1 कमी 2 कमी 3 भन्छ। अनि सुसेफ भनेको चाहिँ त्यो हेड टोपी लगाएको हुन्छ नि सेतो माथि हो, त्योसम्म लगाइयो, त्यो टोपीसम्म पुग्यो भने चाहिँ फेरि अराउने मात्रै हो क्या।
ठुलो लाम्चो।
त्यही हो, प्याज छिल भन्ने यो भन्ने, आज खाना टेस्ट गरेको बना भन्छ।
ए
अब फेरि यस्तो स्ट्रिक्ट दादा, फोहोर यति नै हुन्थेन क्या त्यहाँ।
है।
त्यो कन्टेनर त्यो के भन्छ आरी सारी डब्बा सब्बा हुन्छ नि, त्यसमा जुन चिज जहाँ जे राखेको छ त्यो ठ्याकठ्याकी के। अब कोल्ड रुममा आएर बाइचान्स सुसेफले चेक गर्दाखेरि एउटा काँक्रो एउटा गाजरमा तलमाथि भएको रहेछ नि, त्यो सिधै फोटो खिचेर एक्जिक्युटिभ सेफलाई जान्छ त्यो डिपार्टमेन्ट, अनि स्ट्रिक गर्न आउँछ क्या। अनि फेरि त्यो हाइजिन 5 स्टारमा चाहिँ एकदम हाइजिन चाहिँ 5 स्टार रेडिसन ब्लूमा गरेको, रेडिसन ब्लूमा, रेडिसनै हो, एउटै हो फ्रेन्चाइज, एउटै हो, त्यो अमेरिकन नै हो रेडिसन भनेको जहाँको पनि।
भने हाइजिनमा चाहिँ ए 5 स्टारमा काम गरेको? ए रेडिसनमा? रेडिसन ब्लू नेपालमा भएको रेडिसनकै फ्रेन्चाइज। ए तलब चाहिँ कति हुन्थ्यो कि इन्टर्न हो?
कहाँ तलब दिनु, महिनाको 2000 रुपियाँ स्टाफमेन्ट दिन्थ्यो त्यो ट्रेनिङका बेला। अनि ट्रेनिङमा चाहिँ गाह्रो।
ए तिमी त ट्रेनिङ गर्नु गएको है?
अनि त्यसपछि मैले अझै एक वर्ष जति कमी 3मा काम गरेँ। ए कमी 1मा, 1 2 3 हुन्थ्यो, कमी 1मा एक वर्ष जति काम गरेँ। त्यसपछि घर आएको थिएँ म होइन,
अनि खर्च कसरी चल्छ ब्रो यार तिम्रो?
के को अनि एकोमोडेसन होइन, ट्रेनिङमा चाहिँ 2000 दिन्थ्यो, त्यो एकोमोडेसन उता कलेजबाट दिन्थ्यो नि त।
पैसा नदिनु भएपछि। मैले बुझेँ, तर खर्च केही थिएन न।
खाना होटल पकेट खर्च 2000 2500 त्यस्तै आइसीले चलिहाल्छ, फेरि सस्तो छ नि त उता। अनि अब कहाँ के गर्न खर्च गर्नु, जहिले होटलमा काम गर्नुपर्छ।
एउटा बाहिर जानु त त्यो ट्रेनिङ पिरियडमा त
बाहिर जाने कुरै भएन होइन? नयाँ लुगा लाउनु पर्ला, जुत्ता लाउनु पर्ला कि आफ्नो सोख त होला।
ट्रेनिङ कहाँ 15 दिनमा एक दिन त छुट्टी हुन्थेन, कहाँ कतिखेर लगाउनु लुगा होटलबाट दिन्थ्यो, एकोमोडेसन कलेजबाट दिएको थियो, खाना होटलमा दिइहाल्थ्यो, कहिलेकाहीँ बाहिर खानु।
खाना चाहिँ मिठो मिठो खायो होला है?
खाना चाहिँ मैले सबै थोकै लगभग 5 स्टारमा पाउने सबै टेस्ट गरेको छु।
हो, कसरी हुन्थ्यो त्यो चाहिँ आफूले जस्तै भने मतलब?
होइन, डिपार्टमेन्ट किचनको चाहिँ डिपार्टमेन्ट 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 हुन्छ। अब तँलाई 15 दिनमा यो डिपार्टमेन्ट राख्छु भन्यो भने त्यहाँ बस्नु पऱ्यो। मैले गार्ड भेन्चर भन्ने एउटा डिपार्टमेन्ट भनेको त्यो भनेको चाहिँ कोल्ड किचन हो क्या, त्यहाँ चाहिँ काँचो चिजहरू मात्रै बन्ने, सलाद सेक्सनहरू। अन्त सलादै मात्रै पनि त्यो 2 ट्रोली सलाद बनिन्थ्यो त्यहाँ।
है
घरि के को घरि के को घरि के को, अन्डाकै 3-4 थोक सलाद बनिन्थ्यो।
है,
त्यस्तो हुँदो रहेछ। मैले सुरु सुरुमा देखेर त्यो स्मेल अझै पनि मलाई चाहिँ जिरिङ्ग हुन्छ क्या दादा, साँच्चै त्यो होटलको होइन मजा लाग्ने क्या, त्यो डुबेको हो नि त अलिकति, त्यो छिच्चो चाहिँ मनी यतै यतै पसौँ पसौँ जस्तो लाग्छ कि।
के गनाउने? ए त्यस्तो राम्रो हुन्थ्यो त्यो चाहिँ।
त्यस्तो राम्रो हुन्थ्यो। अनि धेरै थोक हुँदो रहेछ त्यहाँ थाहा पाइयो। अनि त्यसपछि मैले अनि त्यो ट्रेनिङ पिरियड सकेर म घर घर आएर फेरि होटलमा जब जोइन गरेँ। ट्रेनिङ सकेपछि त जब पाइयो नि त।
जब पायो। कहाँ कहाँ गर्यो त्यसपछि?
अनि त्यसपछि मैले त्यहीँ गरेँ 6 महिना, 6 महिना रेडिसनै गरेँ।
ए राइट गर्यो?
अनि 6 महिनापछि म छुट्टी लिएर घर गएको थिएँ। एकजना निकेश सापकोटा भन्ने मेरो साथी थियो, घर गएको। अनि हामी घर गएको 2-3 दिन बसेँ। पर्सिपल्ट हामी मनोकामना मन्दिर भन्ने एउटा मुसलड्याङ भन्ने ठाउँमा छ, मनोकामना मन्दिर भन्ने ठाउँमा गएका थियौँ।
त्यहाँ नि मनोकामना छ? ए हो र?
मन्दिरबाट चाहिँ सिधै घर आउनुपर्ने, हामी यस्तो भएर मेघालय बोर्डरबाट छिरेर जाने भनेको बाटोमा जाँदाखेरि बाइक एक्सिडेन्ट भइदियो नै।
तिमीहरूको
अनि साथीको डेथ भयो।
ला
अनि म चाहिँ पछाडि बसेको थिएँ होइन।
ओए हो र?
निकेश सापकोटा भन्ने जे होस् छिमेकी नै हो हामी भनौँ न।
के मतलब हानेको कि लडेको कि?
पानी सिमसिम सिमसिम परेको थियो, बाटो चिप्लो चिप्लो भएको रहेछ, पिच नै थियो, तर त आपाची बाइक अलिकति पछाडि टायर अलिक ठुलो भएको, त्यो अलिकति हेभी बाइक हुन्थ्यो नि एउटा आपाचीको के थियो होइन, त्यो बाइक थियो, त्यो पनि अर्काको फेरि उसको पनि होइन, उसको दाइ पर्नेको। जे होस् मैले चाहिँ अनि मैले त्यो कच्ची रस्ता र पिच रस्ता थियो, कच्ची रस्ता हुन्छ चाहिँ मैले चलाइरहेको थिएँ भर्खर भर्खर त्यति बेला बाइक सिकेको, त्यो चलाउने जोस एउटा हुन्छ नि त। अनि पिच आएपछि ल म चलाउँछु भन्यो क्या उसले। अनि त्यसपछि चाहिँ चला नि त भनेर अब चलायो उसले। पिच सुरु भएको लगभग 300 मिटर 400 मिटर पछि चाहिँ जिप अगाडिबाट एउटा आएको जिपसँग चाहिँ टर्निङमा अलिकति स्पिड भएछ नि त। त्यो बेलाको जोस, भर्खर म त्यति बेला कति वर्षको थिएँ र 21 20-21 वर्षको थिएँ, म पछाडि थिएँ 20-21 वर्ष त्यो बेलाको जोस।
तिमी पछाडि थियौ जे होस्।
अनि ड्याम्मै लगेर घडप्पै छुँदैछ साथी स्पोन्टेनियस, म चाहिँ पछाडि बसेको थिएँ होइन।
तिमी चाहिँ कसरी बच्यौ फेरि?
खोइ कसरी बसेँ मलाई होसै भएन, बेहोस नै थिएँ नि।
बेहोसै थियौ?
हस्पिटल पुगेको लगभग भोलिपल्ट जति बल्ल होस आएको मलाई।
तिम्रो ग्रहमा चाहिँ एक्सिडेन्ट बढी छ क्या यार है?
खोइ त चोटपटक
अस्ति पनि अब यहीँ नगरकोटवालामै पऱ्यो तिमी होइन?
नगरकोटमा
त्यतिखेर पनि पछाडि नै बसेको थियौ तिमी है?
त्यतिखेर।
अलिकति
अनि त्यसपछि मैले अब होटलमा काम गर्न सकिनँ नि त। अब त्यो
त्यो त एकदमै भयङ्करै क्षण थियो होला यार तिम्रो लाइफमा यार।
कहाँ त 6 महिना सुतेको नि म त, 6 महिना सुतेको नि।
6 महिना सुतेको कोमामा?
होइन मतलब 3 महिनासम्म ट्रिटमेन्ट भयो, 3 महिनापछि हिँड्न सकेन। मेरो यो ढाडको यो ढाड भाँचिएको, तिघ्रो भाँचिएको, खुट्टो भाँचिएको, सबै भाँचिएको।
के भएको थियो तिमीले? ढाडसाड गएको थियो?
अनि प्लेट लगाउने भएपछि त 6 महिनासम्म लाग्दो रहेछ कि। अनि 6 महिनापछि बल्ल मैले त्यो बैशाखी टेकेर 3 महिना हिँडेँ। अनि 9 महिनापछि चाहिँ मेरो हिँड्न नर्मली हिँड्न भयो। अनि त्यसपछि म 1 वर्ष घरै बसेर रेस्ट गरेँ नि।
त्योभन्दा पनि आफैसँगको साथी बित्दाखेरि त
मैले पछि थाहा पाएँ नि त, त्यो त 3 महिनापछि बल्ल साथी बित्यो भनेर थाहा पाएको।
अन the spot बित्यो थाहा थियो तिमीलाई?
भन्दै भनेन कसैले। अनि डक्टरले पनि नभन्नु है भनेको रहेछ क्या। अब सँगै गएको साथी बित्यो भन्दाखेरि त एक्सिडेन्ट ठुलो भएको जस्तो लाग्यो होला नि त, लाग्छ होला भनेर।
भनेको मतलब एक्सिडेन्ट भयो, साथी बित्यो त्यहीँ, तिमी बिहोस, अनि होस कहिले आयो तिमीलाई?
साथी बित्यो, म बिहोस। भोलिपल्ट
भोलिपल्ट होस आयो?
निग्रिम भन्ने मेघालयको हस्पिटल थियो एउटा, कहीँ केही चोट थिएन, खालि यो भाँचिएको यस्तो भाँचिएको, मतलब ब्लिडिङ सिडिङ त्यत्रो धेरै भएको होइन होइन, तर भित्री अङ्गहरू चाहिँ हड्डीहरू भाँचिएको, उठ्न उभिन नसक्ने क्या, बस्न नसक्ने, ऊ मात्रै सुत्या सुतै।
टाउकोमा के चोट थिएन तिम्रो? सुत्दा सुत्दै गर्नुभयो।
अनि
3 महिनापछि मात्र साथी बित्यो भनेर भन्यो तिमीलाई?
3 महिनापछि घर ल्याएँ नि त। अनि घर हुँदाखेरि चाहिँ कस्तो भयो भने एक दिन मालदाईले मोबाइल छोडेर गएछ क्या बेडमा। अनि त्यति बेला त दाइ भयो।
ए घर, ए ओके।
अनि मोबाइलमा मैले फोटो देखेँ क्या साथीको चाहिँ त्यो माला लगाएको,
माला लाग्यो,
मतलब श्रद्धाञ्जली दिएको।
वालपेपर राखिरहेको थियो क्या बुढाले?
होइन होइन, मैले मोबाइल दाईको मोबाइल चलाउँथेँ नि त त्यति बेला, मालदाईको मोबाइल अब बेडमा भएको होला, अल्छी लागेर मोबाइल चलाएको त। अनि त्यो श्रद्धाञ्जली दिएको गोर्खा आक्सु भन्ने एउटा संस्था थियो कि त्यति बेला। अनि तिनको प्रेसिडेन्ट हाम्रो को थियो, नवीन छेत्री भन्ने थियो होला, उनले चाहिँ त्यो दियो बालेर श्रद्धाञ्जलीको फोटो देखेँ। अनि म त त्यहीँ खङ्ग्रङ्गै भयो नि।
खङ्ग्रङ्गै भयो होला यार ब्रो।
मलाई चाहिँ फेरि हस्पिटलमा ट्रिटमेन्ट चल्दैछ भनेर ढाँटिरहेको थिएँ क्या घरकाले, छरछिमेक पनि आउँदाखेरि मसँग कोही पनि स्याड मुखले कुरा गर्नु थिएन कि त्यति बेला। कसैले अब खानेकुराहरू ल्याइन्छ नि त,
साथीको नजिकै बस्ने साथी हो?
सँगैको एउटै एजको, सँगै पढेको हो।
होइन, बस्ने पनि नजिक नजिकै बस्ने हो?
नजिकै हो नि, लगभग 150 मिटर जति टाढा घर उसको।
ओहो, उनीहरू सबैलाई थाहा थियो, तिमीलाई थाहा थिएन?
अँ, अनि उनीहरूको एउटा शङ्का चाहिँ मलाई अलिअलि कहाँ लागेको थियो भने आमा चाहिँ मलाई हेर्न सक्न आउनुभएको थिएन कि उनीहरूको। म अझै देख्दाखेरि कस्तो त्यो रुने फिल एउटा आउँछ कि उहाँको आमालाई देख्दाखेरि, निकेशको आमालाई।
ए है,
जे होस् अब सँगैको साथी बित्यो, म छु भने जस्तो लाग्छ।
अँ अँ
अब अहिले त उसको भाइ फेरि एउटै छोरो थियो, अहिले चाहिँ भाइ पनि जन्मिरहेछ, छोरी एकजना निकिता भन्ने छिन्, तिनको बिहा भयो।
अँ गिल्टी हुन्छ होला अहिले पनि?
अँ दादा, त्यहाँ गयो भने म अझै पनि कस्तो लाग्छ क्या, अब बोल्न मन हुन्छ तर पनि बोल्न सक्दिनँ। उनीहरूलाई पनि त्यस्तै हुन्छ नि, बोल्ने इच्छा हुन्छ तर कस्तो खुलेर बोल्न अलिकति गाह्रो।
छोराकै याद आइहाल्छ होला है?
अँ आइहाल्छ नि दादा, स्योरै आउँछ होला नि। अब बिचरा मसँगैको एजको मान्छे होइन, अहिले मेरो ऊ थिएन भने यो यत्रो त हुन्थ्यो होला मेरो छोरो भन्ने पनि हुँदो होला नि त त्यस्तो।
अँ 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 त्यो कति वर्ष हुँदाखेरि कुरा यो?
म 21,
21 हुँदाखेरि कुरा हो है?
21।
भनेपछि अहिले कति 27 28 भयो तिमी?
अँ 5.5-6 वर्ष भयो।
धेरै नै भएको छैन यार यो। 2019तिर कुरा होला यो?
19 लास्ट 20।
20तिरको ठ्याक्कै कमेडी च्याम्पियन सिजन 1 आएको टाइमतिरको रहेछ।
19 लास्ट। अँ अनि हो, त्यहाँबाट बाटो सुरु भयो क्या मेरो। अनि एक वर्ष घरमा रेस्ट गरेँ, त्यसपछि हाम्रो दिदीको घर सिलगढी हेर्नु है, अनि सिलगढीमा दिदीको प्रेग्नेन्ट हुने टाइम थियो, दुईजना दिदी र भिनाजु मात्रै।
अँ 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 अँ
अनि त्यहाँ चाहिँ म यसो हेल्प गर्न अनि दिदीलाई यसो उ गर्नको लागि एक दुई महिना बस्छु होइन, घरमा नि कति बस्ने बोरिङ, अब केही हार्डवर्क गर्नुभएको छैन नि त। अनि त्यति बेला गर्दै थिएँ, त्यति बेला जाँदा डुवर्स टिभी भन्ने एउटा टिभीमा चाहिँ मैले न्युज एङ्करको इन्टरभ्यू दिएँ, त्यसपछि त्यहाँ सेलेक्ट भएँ हेर्नु है।
अँ अँ
अनि त्यहाँ 6 महिना जति काम गरेँ, त्यसपछि फेरि ऊ भयो कोरोना लकडाउन, न्युज पढ्थेँ मैले, एङ्करिङ गर्थेँ।
टिभीमा के काम गर्यो? ए हो र? ए मलाई कसले भनेको थियो यार यो हिजो कसले आसामी न्युज पढ्थ्यो क्यारे होइन?
आसमिस पनि पढ्थेँ, नेपाली पनि पढ्थेँ। नेपाली डिपार्टमेन्टको एउटा म मात्रै थिएँ त्यहाँ, डुवर्स टिभी भन्ने त नयाँ नयाँ खोलेको हो।
अँ अँ ए न्युज पढ्थ्यौ?
त्यसमा चाहिँ मैले न्युज पढ्थेँ।
ल कस्तो
मैले पहिलोचोटि क्यामेरा फेस गरेको त्यही हो दादा।
कसरी पढ्थ्यो न्युज चाहिँ, के के हुन्थ्यो?
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ डुवर्स टिभीको कार्यक्रममा, म उपस्थित भएको छु पवन भट्टराई। अब सुरु गरौँ ताजा समाचार भनेर।
अँ कसले ल्याउँथ्यो न्युज चाहिँ?
अनि अब न्युज के के छ, रिपोर्टर थियो नि त, संवाददाता,
अँ उनीहरूले दिन्थ्यो न्युज चाहिँ यो यो भन्नु भनेर। अँ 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 त्यहाँदेखि क्यामेराको ऊ लाग्यो क्या तिमीलाई हो?
संवाददाता डुवर्स टिभी भन्ने थियो अझै सिलगढीमा। क्यामेरा क्यामेरा फेस गरेको चाहिँ त्यहीँ हो पहिलोचोटि।
अँ
अनि त्यसपछि सिजन 1 तपाईँहरूको थियो होला है त्यतिखेर, हो त्यो हेरेँ क्या मैले मोबाइलमा, युट्युबमा।
हो हो। केमा आउँथ्यो त्यो त्यहाँ? ए त्यहाँसम्म रिकमेन्डेसन आउँथ्यो? स्योरै आउँथ्यो होला नि, किन त्यो युट्युब त आइहाल्छ नि।
किन नआउँछ त युट्युबको त।
अँ
अनि त्यसपछि त्यो हेरेपछि मैले अनि पछि अब त्यो हेरेको ऊ भएपछि त पछि त्यो अडिसन सिजन 2 को अडिसन भनेर युट्युबमा क्लिप आयो क्या।
अँ
अनि मैले चाहिँ फेरि स्कुल पढ्दा त्यो कलेज हुँदै चाहिँ गीत गाउने, अनि अलिअलि त्यो चोरेका जोकसोक मिसाएर
अँ हँसाउँथ्यौ?
सायरी सायरी होइन।
ए सायरीहरू भन्थ्यौ? अँ
अनि अलिकति होस्ट होस्ट पनि त्यतिखेर स्कुलमा चाहिँ मैले अलिअलि गर्थेँ कि, अरू कोही होला रहेछ भनौँ न।
अँ त्यो कन्फिडेन्स चाहिँ बिल्ड भइसकेको थियो तिम्रो।
अनि त्यो त्यहाँ गर्दाखेरि चाहिँ त्यसपछि अडिसन भनेर थियो। अनि त्यो मैले स्टेजमा एउटा पर्फर्म गरेको धुवाँ कालो देखिएको मोबाइलबाट खिचेको थियो, त्यसको जोक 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 काटेर 3 मिनटको बनाएको एउटा हुटिङ र जोक मात्रै हालेर अलिकति
अँ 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 डिजिटल अडिसनको लागि। अँ
दिदी देखो। पछि त्यो श्रद्धा प्रसाई दिदीले फोन गर्नु फिजिकलको लागि आउनु भनेर।
अँ
अनि फिजिकलमा एक्लै जानु त कहाँ जानु के जानु भनेर मैले मोहनराज छेत्री सिजन 1 को त्यही सिजन 1बाटै चिनेको हो।
अँ कसरी चिनेको थियो तिमीले? सिजन 1 हेरेको थियौ तिमीले?
अँ सिजन 1 मैले सबै हेरेको थिएँ।
ऊ त दार्जिलिङको कि सिक्किमको होइन?
होइन होइन, हाम्रो जिल्ला एउटै हो तर टाढा छ, 4-5 घन्टा लाग्छ घरबाट।
तिमीले म्यासेज पठाएको?
मैले त्यहाँबाट फोन गरेँ, मेसेज गरेँ, अनि फोन नम्बर मागेर फोन गरेँ, यस्तो यस्तो डिजिटल अडिसनतिर थिएँ, फिजिकलको लागि कल आयो भनेर।
अँ अँ
ए हो र पवन, तिमीलाई कल आइसकेको छ यार, मलाई त आएकै छैन भने।
उसले फेरि दिएर रहेछ।
उनले पनि दिएका रहेछन्।
अँ अँ
अनि सँगै जाउँ न त, जाने भए तपाईँ जाने भए म पनि जान्छु भने होइन।
अँ अँ
खोइ यार मेरो त टुङ्गै छैन यार, उसको त बोली लवाज त्यस्तै त्यस्तै छ नि त।
अँ अँ कसरी बोल्दा आवाजै बिर्सेको यार। आन्टी तपाईँको छोराले त अहिले पनि माटो खाँदो रहेछ भनेको त्यस्तो के थियो आवाजै बिर्स्यो होला। एनिवे अँ अँ
अनि त्यसपछि सँगै आइयो।
अँ
लकडाउनको बेला थियो, त्यो बोर्डरमा चाहिँ झ्याउ लागेको थियो, तर एक दिनभरि बोर्डर कुरेर दलङ पार भएर अनि काठमाडौँ आएर फिजिकल अडिसन दिएर।
अँ
त्यति बेला मैले सिजन 1 कस्तो फलो गर्थेँ नि त, तपाईँको पनि मलाई कति हरेक जोक याद छ क्या। तपाईँले त्यो एउटा ठेकेदारको सेटमा एउटा जोक गर्नुभएछ नि, यो ठेकेदारहरू जे पनि काम ढिलो गर्छन् होइन, जे पनि ढिलो गर्छन् होइन, यिनीहरूको बच्चा कसरी हुन्छ
के? अँ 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 बच्चा कसरी त्यस्तो हेर्थ्यौ तिमीले है? तिमीले मलाई जमाना म्यासेज पनि पठाएर रहेछ, पछि अनसेन्ड गर्यो मलाई तिमीले।
ला होइन होला,
हो त, तिमीले अनसेन्ड गरेछौ। त्यो एउटा के हेलो दादा ह्याप्पी बर्थडे के भनेर पठाएको थियौ तिमीले।
खोइ दादा के भन्नु।
हो जमाना मैले याद छ मलाई यसो।
अर्को यो कपाल मेरो यत्तिकै झरेको कि बुढीले बुढीले हो कि के भनेर क्याप खोलेर दिनुभएको थियो नि तपाईँले।
आज
अँ दादा,
त्यहाँबाट तिम्रो पहिलोचोटि काठमाडौँ इन्ट्री भयो।
अँ काठमाडौँ पहिलोचोटि आइयो।
नेपाली पहिलोचोटि इन्ट्री।
नेपाल होइन, नेपाल त म एकचोटि आएको थिएँ दादा, इटरीमा हाम्रो काका हुनुहुन्छ नि त, काका चाहिँ फेरि सानै भागेर आउनुभएको नेपाल, यतै सेटल हुनुभयो।
कहिले?
इटरीमा आएको थिएँ म, क्लास 6 पढ्दा आएको थिएँ।
हो, त्यति बेला त्यति याद छ त? याद त थिएन होला अहिले जसरी जुन भन न।
क्लास 6 पढ्दा आएको थिएँ। अर्को कुरा भनौँ, क्लास 6 पढ्दा आएको, त्यति बेला पनि जाने बेला नाइट बस एक्सिडेन्ट भएको कि दादा।
अनि त्यही भएर तिम्रो ग्रह चाहिँ अलिक
हाँस्ने कि के गर्ने भने जस्तो। पिता र म आएको थियौँ फालाकाटा भन्ने एउटा ठाउँमा, नाइट बस जाँदाखेरि त्यहाँ नि एक्सिडेन्ट भएको कि। त्यहाँ त म सानो फुच्चे सिट मुनि छिरेछु, केही भएन।
कहाँ कहाँ म भिरबाट गएँ कि हो?
होइन होइन, गाडी झडम्मै ओभर स्पिडबाट टर्निङमा यस्तो पल्ट्याएर छ।
पल्टेछ।
3 दिन हस्पिटल बस्यो, त्यति खासै चोट लागेन। तर 2-3 जना नेपाल बितेका थिए, पश्चिमको मान्छेहरू एकजना बितेका थिए।
अरू कोही बितेर त्यहाँ बितेन होला?
त्यो बेला यो कोइला खानीमा यता स्याङ्जातिर कता कताबाट मान्छेहरू काम गर्न जानुहुँदो रहेछ क्या दादा। त्यो बसभरि नेपालको मान्छे थिए। हामी फेरि कस्तो भने डाइरेक्ट काँकरभित्रबाट टिकट काटेर गएको, सिलगढीबाट काटेको भए त्यहाँ बङ्गाली, आसामिस, खसिया अरू पनि हुन्थे।
ए
अब काँकरभित्र टिकट काटेर गएपछि डाइरेक्ट नेपाली मात्रै जाने शिलङको बस थियो। त्यसपछि बसभरि नेपाली थिए, कसैको हात काट्यो, कसैको 2-3 जना बित्नु नि भएर नेपालको मान्छे भनेर सुनेको थिएँ।
है,
तर हामीलाई केही नि भएन। पिताजीको अलिअलि यता उता चोट थियो, 2-3 दिन हस्पिटल बसेर फेरि हामी रिटर्न।
पिताजी चाहिँ फिट एन्ड फाइन
पिता
जस्तो ठिक छ। तिम्रो चाहिँ अलिक ग्रहमा चाहिँ एक्सिडेन्टको चाहिँ अलिक उ रहेछ यार है। मैले
अनि सिजन 1 फलो गरेर अनि त्यसपछि सिजन 2 आएपछि नेपाल चाहिँ मेरो
कस्तो लाग्यो first time Kathmandu?
First time राम्रो लाग्यो दादा।
हो, अचम्म लाग्यो होला है?
अचम्म त अब त्यस्तो लागेन।
अचम्म भने त्यस्तो व्यापक अब डेभलपमेन्टको हिसाबमा भने त होइन, तर जे भए पनि अब आफूले बोलिरहेको भाषाकै देशमा आउँदाखेरि होइन अलिकति ऊ भयो, अप्ठ्यारो भयो पवनलाई सुरु सुरुमा एडजस्ट हुनलाई
हो, सपोर्टिभ। अप्ठ्यारो भएन दादा त्यतिखेर त, अब सपोर्टिभ जस्तो लाग्यो क्या सबै मान्छेहरू।
हो?
हो, अब नेपालीबाटै समस्याहरू एक्सप्लेन गर्न नि मिल्ने होइन, उनले पनि फेरि त्यो जातिको एउटा भावना चाहिँ बुझिदिँदो रहेछ क्या जे भए पनि नि। मलाई कति ठाउँमा त्यस्तो भइरहेछ नि त, अब कोही नचिनेको मान्छेसँग नि खुलेरै कुरा गरिदिने। हामी उहाँ को को नि मलाई यो हिँडिरहेछ बोलिरहेछ त्यस्तो बोल्ने कुरै हुँदैन होइन आसाममा।
कहाँ आसाममा? ए मतलब नर्मली यता बोलचाल हुँदैन?
त्यस्तो साह्रो त अब अर्को जातिको मान्छेसँग त्यो भावना नै मिल्दैन नि त होइन।
यहाँ त सबै नेपाली भयो।
कि अब सँगैको सर्कलको हुनु पऱ्यो, साथी हुनु पऱ्यो, क्या हुर्किएको हुनु पऱ्यो, छमिक छिमेकी हुनु पऱ्यो। यहाँ त अब एउटा मान्छे अर्को मान्छे एउटै ऊ खालको हुँदाखेरि त
कहिले लेफ्ट आउट फिल भयो नेपालमा तिमीलाई कहिले? मतलब जस्तै भनौँ न, तिमी त केही नभए पनि 3-4 वर्ष त यहीँ भयो, नेपालमै छौ होइन?
अब
नेपालमै छौ, कहिले काहीँ चाहिँ दिक्क लाग्ने खाले, कहिले काहीँ चाहिँ आफ्नै ठाउँ फर्किउँ न भन्ने टाइपको हुन्छ पवन कहिले?
दिक्क लाग्ने खालको त्यस्तो त फिल भएको छैन दादा अहिलेसम्म, छैन।
छैन है?
किनभने नेपाल अब काम गरुन्जेल बसेको छु, अलिकति ब्रेक भएपछि म घर गइहाल्छु, उतापट्टि फेरि अर्कै परिवेश भेटिन्छ, त्यो मिक्स भइरहेछ, अनि घरमा आएर कुराकानी नि भइरहेको छ।
भेटिन्छ होइन?
त्यस्तो त फिल भएको छैन दादा अहिलेसम्म, छैन।
लेफ्ट आउट टाइपको त्यस्तो फिलहरू चाहिँ भएर के चाहिँ मनपर्छ तिमीलाई यता चाहिँ?
छैन। मलाई त नेपालको भन्दा पनि यो सानो सानो पसलहरूको खानेकुराहरू चाहिँ साह्रै मनपर्छ दादा।
हो, जस्तै
सुकुटी भनौँ सुकुटी, सेकुवा भनौँ सेकुवा होइन। हामीहरूतिर तपाईँ जानु पनि छक्क पर्छ त, पाइँदैन नि, पाउँदैन।
केही पाउँदैन,
परोठा खान्छस् कि पुरी खान्छस् त्यस्तो खालको पाउँछ क्या त्यो।
पुरै भेजिटेरियन टाइपको
हाम्रो प्योर खाना ल भुटन नै मजाले मजाले खाएको थिएन मैले।
हो? के हो त्यहाँको खानेकुरा चाहिँ के हुन्छ विशेष, के खाइन्छ उतातिर?
अनि आसामिसले धेरै माछा खान्छन्, माछा खान्छ, माछाको चाहिँ भेराइटी भेराइटी पाइन्छ फेरि।
ओ माछा चाहिँ खान्छन् हो, टन्नै पाउँछ।
टेस्ट अलग अलग भएपछि।
त्यहाँ बफै खाँदैन भनेर सुनेको थिएँ म
अनि बफ चाहिँ खाँदैन म, छक्क परेको त यहाँ त त्यो भैँसी नि राँगो नि खाँदो रहेछ नि कहिले खाइसक्ने एउटा राँगो भने जस्तो लाग्थ्यो कि। म चाहिँ
है। मैले सुनेको त आसाममा हुँदैन, ओभरअल इन्डियामा बफ खाँदैन भनेर सुनेँ मैले।
इन्डियामा कोही कोही ठाउँमा त खानु, मैले चाहिँ आजसम्म देखाएको थिएन दादा बफको होटल।
हो, त्यो बढीमा चाहिँ के खाइन्छ उतातिर?
हामी चिकन, खसीको मासु अब त्यो लोकल गाउँमा, अनि त्यसपछि अरू त त्यही माछा हो।
पोर्कहरू
पोर्कहरू खान्छन् खानेले, अब बाहुन छेत्रीले त्यति खाँदैनन्। फेरि अलिकति कट्टर उता यताभन्दा अलिकति कट्टरपन्थी हो कि उता जस्तो लाग्छ कि मलाई खानेकुराहरूमा यताउतामा नि।
खाँदैनन् त्यो त, एकदम बार्ने चिजहरू
नर्मली यहाँ बाहुन छेत्रीहरूले बफ मोमो हाम्रो एजकोले जे होस् खाइदिन्छन्।
खाइदिरहेको हुन्छ, चिलमा खाइदिरहेको हुन्छ।
उतातिर चाहिँ पर्क खायो अरे, पर्क खाएको भन्दा नि मलाई त्यही लागेर होला, मैले अहिलेसम्म खाएकै छैन दादा, खाएकै छैन दादा।
अलि ठुलो कुरो जस्तो लाग्ने होला है। पोर्क खाएकै छैनौ?
बफ पनि खाएन, पर्क पनि खाएन।
हो र? बफ नै खाएको छैनौ अहिलेसम्म?
अँ
बफ खाएको छैनौ?
खाँदैन म, अलिकति कस्तो कस्तो लाग्छ क्या त्यो सानैबाट अलिकति नखाएर होला।
ए हो र?
अँ
म त यत्रो वर्ष भयो नेपालमा, बानी परिसक्यो होला नि त बफको त नि।
छैन दादा, मैले टेस्ट नै गरेको छैन।
ल यार, अब हुन त नखाने मान्छेलाई त जबरजस्ती खुवाउनु त भएन, तर बफ मोमो त बेस्ट हो त नि।
अँ त्यही त, मिठो चाहिँ मिठो हुन्छ अरे होइन, तर मैले चाहिँ टेस्ट गरेको छैन।
नेपालमा त है बफै त हो नि यार, बिहान मात्रै खाएर आएको मैले त यार।
कमन नेपालमा त कमन त्यही त। यहाँ चाहिँ नखानु जस्तो लाग्छ।
के भन्छ, मनबाटै नखाउ नखाउ जस्तो लाग्छ हो?
अलिकति
किन मान्छ कि क्या उता बफ?
होइन,
उतातिर भैँसी के गर्छ त नि?
भैँसी त पाल्दैन दादा, गाई पाल्छन्, जर्सी गाई। भैँसी पहिले पहिले पाल्थे, अहिले चाहिँ पाल्दैन दादा, अहिले चाहिँ जर्सी गाई पाल्छन्।
हो, भैँसी भन्ने चिजै छैन?
चिज त छ, कता कता त्यो अलिकति कार्बीहरूले यताउता पाल्छन्, त्यो यत्तिकै राँगोहरू जोत्नका लागि पाल्छन्, तर त्यस्तो खानलाई चाहिँ होइन, खाँदैन।
खानलाई चाहिँ होइन। ल यार।
अनि हजुरको भैँसी त त्यो
हजुरबाको भैँसी? हो, मैले होइन, थाइल्यान्डमा पनि भैँसीहरू खाँदैन नि त।
हो नि।
म त एकचोटि हामी थाइल्यान्ड हुँदाखेरि बुढी र म त्यो सफारी वर्ल्ड हुँदैन, त्यो जू टाइपकोमा गएको, अनि त्यो 4-5वटा भैँसी रहेछ त्यहाँ। हामीलाई के त्यो जसले घुमाउनु लिएर गएको थियो नि त, उसले त एक्साइटेड भएर क्या उसलाई के देखाउँ के, ए लुक बफेलो बफेलो अरे क्या, पुरा माटुनी के के देखाएको जस्तो होइन। ए we eat that every day in Nepal भनेको साइको भयो त्योमा।
थाइल्यान्डमा फेरि अर्थ कर्त खान्छन्, भैँसी खाँदो रहेछ नि।
बफेलो ल यसले भैँसी खान्छ नेपालमा भनेको साइको भयो क्या।
ए
त्यस्तो नै हुँदो रहेछ यार।
त्यही त। यता फेरि दार्जिलिङतिर सिक्किमतिर चाहिँ अलिअलि खान्छन् मान्छेहरूले, हाम्रोतिर चाहिँ त्यो आसामिस कल्चरमा हो नि त, हामी चाहिँ फेरि त्यही भएर नि होला।
मेन डिस के हो आसामिसको?
माछा नै हो।
माछा नै हो है?
माछा हो, मासुभन्दा माछा धेरै, खसीको मासु पनि त्यति रुचाउँदैनन्, मास खाम आजै मास खाम।
यहाँ आसाममा पाउँदैछ माछा खान्छौ त?
यहाँ माछा चाहिँ फेरि यता खासै चल्दो रहेछ नि त है नर्मली।
यहाँ खाँदैन।
त्यही भुटन सुटन यताउता नर्मली गएर सेकुवा सेकुवा।
अब भुटन मिला के को हुन्छ त अनि?
खसीको।
ए खसीको खान्छु। भुटन खसीको राँगो, राँगो भुटन हुन्छ कि हुँदैन?
खसीको पाउँछ नि त, यस्तो मिठो हुँदैन। राँगोको नि हुन्छ, बफ र खसीको दुई थोकको चाहिँ भुटन पाउँदो रहेछ।
उता भुटन भन्ने परिकारै छैन?
छैन, त्यो छैन। उही काटेको बेला घरमै बनाएको हो भने भुटन भयो, नत्र छैन क्या त, साँच्चै छैन के। तपाईँ एकचोटि जानुभयो भने छक्क पर्नुहुन्छ।
हामी के हुन्छ?
खाजामा परोठा, दिउँसो भात, फेरि दिउँसो भात खान्छन्, बिहान परोठा सरोठा के खाएर आसामिसहरूले भातमा आसामिसहरूले प्रायः माछा खान्छन्।
भातमा चाहिँ माछा हुन्छ?
हाम्रो त त्यस्तो हुँदैन, हामी त आफ्नै कल्चरमा छौँ, अडिएका छौँ।
के खान्छु? मासु नै खाँदैन होला तिम्रो?
मासु हाम्रो घरमा पिता मम्मीले खानुहुन्न, दाजुभाइहरूले खान्छौँ, भाउजूहरूले।
दाजुजना कति? तिनजना दाजु भने होइन?
दुईजना, हामी तिनजना टोटल भाइ दाजुभाइ, दुईजना दादा दुईटी भाउजू हुनुहुन्छ, भतिजा एउटा माइलाको मालदाईको एउटा छोरो छ, ठुल्दाईको दुईजना छन्।
बाबुआमाले भन्दैन छोरा अब त आइज नेपाल, ए यतै आसामतिर आइज भन्छ भन्दैन?
भन्दैन।
भन्दैन। उतै बसी त आइज भन्छ कि अब तिमी जाँदा
त्यस्तो नि भयो होइन, उता त खुसी नै हुनुहुन्छ नि, उहाँ गएर टिभीमा आइरहेछ छोरो भने जस्तो।
कतिको ठुलो कुरो हो यार उता नेपालमा टिभीमा आउनु उता आसामतिर?
ठुलै हो नि दादा, जे होस् उहाँबाट आएर यहाँ त्यत्रो, जे होस् मैले त्यत्रो ठुलो प्रगति गर्न नसक्यो नि।
हेत्तेरिका, त्यो प्रगति भनेको कहिले पनि अरूसँग नदाद्ने हो कि आफ्नै प्रगति।
उहाँको होइन होइन, मतलब
तिमी आसाममा बसिरहेको मान्छे यहाँ आएर ठुलो नेपालको ठुलो सो त्यो प्रगति हो नि त पवन।
हो हो हो, त्यही त हो त्यो
अरूसँग दाज्ने हो भने कम लाग्छ, तर आफ्नै लागि त ठुलो हो नि त यार सर।
हो, त्यही चाहिँ भनेको क्या मैले, त्यो मतलब अरबौँ नकमाए करोडौँ नकमाए पनि भनौँ न, अब घरकाले देख्दाखेरि उताकाले देख्दाखेरि वा अरूले देख्दाखेरि त टिभीमा काम गर्ने यस्तो आर्टिस्टको रूपमा देख्दाखेरि त जे होस् ठुलै कुरो हो नि त।
ठुलै कुरो हो नि,
म आफूले पनि गरेको चिजलाई ठुलै मान्छु।
हो नि। जस्तो कि तिमी च्याम्पियनमा आयो सिजन 2मा राम्रै कतिमा आउट भयो तिमी?
टप 6मा।
टप 6, टप 6सम्म पुग्यौ, त्यसपछि क्लबमा गरियो त्यत्रो वर्ष होइन?
हजुर, क्लबमा गरियो।
त्यो भनेको त तिम्रो मम्मी ड्याडीले पनि यसो हेर्दाखेरि त छोरा त यतिकै बसेको जस्तो देखिन नि त होइन?
हो
उता चाहिँ कसरी हेर्छ हाम्रो सो?
युट्युबमा।
युट्युबमै हेर्छ, टिभीमा आउनु चान्सै छैन है?
टिभी त छैन, टिभीमा आउँदैन, नेपालको टिभी त कहाँबाट आउनुमा आउँदैन।
टिभीमा त आउँदैन है? त्यही भनेको नि, ठिकै छ।
युट्युबमा हेर्नुहुन्छ, तर हेर्न चाहिँ हेर्छन् सबैले नेपालीहरूले उहाँको नेपाली सोहरू। अब के हेर्ने त नेपालको हेर्दाखेरि?
बुवा मम्मी नेपालमा हुनुभएको छ?
हजुर, आउनुभएको रहेछ अस्ति हाम्रो सोमा आउनुभएको थियो त।
बुवा ए हो र?
हो नि, पिता काका
भेटिनँ यार मैले त। आउनु भएको थियो है?
आउनुभएको थियो, आउनुभएको थियो।
पवन कोसँग बढी क्लोज हो, बुवासँग कि मम्मीसँग कि?
म त पितासँगै हो त्यस्तो।
पितासँग क्लोज छौ?
मम्मीभन्दा मम्मीसँग नि हो, तर केही केही कुराहरू चाहिँ अब त्यही हाँसी मजाक चाहिँ पितासँग धेरै हुन्छ क्या, अलिअलि हँसाउनु हुन्छ नि त हाम्रो पिताले नि।
हो हो, फनी हुनुहुन्छ बुवा?
फनी फनी नै हुनुहुन्छ। अस्तिमा यहाँ स्टेजमा आएर पनि एउटा श्लोक सुनाएर जानुभएको थियो,
ए हो,
छोरोभन्दा बाउ कडा रहेछन् भनेर कमेन्ट गरेर। यो हाम्रो एपिसोडमा भलिबलको लेडिज प्लेयरहरू आउनुभएको थियो नि, त्यो एपिसोडमा आउनुभएको थियो।
ए अँ, ए हो र? अँ, गाईको त सुनेको थिएँ पवनको बुवा मम्मी आयो भनेर।
मैले तपाईँहरूलाई भेटाउन खोजेको थिएँ, तर बेलुका उहाँ जानुपर्ने थियो कि पिताको, त्यतिखेर उता गोलको पाखा एकजना दाइकोमा
मैले पिता भन्यो लास्टै हाँस उठ्छ पिता रे हैया।
होइन अनि हो त्यहाँ जानुपर्ने भएर भेटाउनै पाइनँ।
ए
को को दा त्यहाँ भेटेकालाई चाहिँ भेटाएँ मैले, त्यहाँ देखेकालाई चाहिँ।
खासमा पवनको सपना चाहिँ के थियो यार? कमेडियन भन्छ तिमी त के यो त टिभीमा देखेर तिमीले त्यो के अरे होटेलको एडमिसन गर्न गएको जस्तो गरेर नेपाल आज भयो त। के थियो पवनको सपना के थियो खासमा यार?
खोइ त्यो अब स्कुल पढ्दा यसै एम तेरो जीवनको लक्ष्य के हो भन्दा त टिचर लेखिन्थ्यो।
त्यसमा टिचरै लेखिन्थ्यो।
तुम्हार जीवनको लक्ष्य लिखा भनेर आउँथ्यो कि।
के अरे, के अरे?
तुम्हार जीवनको लक्ष्य लिखा भनेको चाहिँ तिम्रो जीवनको लक्ष्य लक्ष्य लेख आउँथ्यो।
लक्ष्य लेख भन्ने टाइपको।
अनि त्यति बेला त जे पनि लेखिन्थ्यो नि, जे कण्ठ छ जे सजिलो हुन्छ त्यही लेखिन्थ्यो।
के अरे, टिचर पढ्नु मन थियो तिमीलाई?
त्यो टिचरले टिचर नै लेखाउँथ्यो कि फेरि।
के अरे, के अरे?
अब एम इन लाइफ भनेर ऊ पढ्नु, एम एसए लेख्नु पऱ्यो भने चाहिँ अब टिचरले मेरै पेसा गरोस् भने जस्तो लाग्दो रहेछ कि क्या हो। एक्जाममा दिँदा पनि टिचरै दिनुहुन्थ्यो नि त।
है, तर विथ ड्यु रेस्पेक्ट टिचिङ काम गाह्रो पनि हो, फ्रस्ट्रेटिङ पनि हो नि यार।
अनि होला दादा, होला, गाह्रै होला दादा, सधैँभरि एउटै ठाउँमा गएर एउटै कुरो पढाइरहनु पऱ्यो वर्षै पछि।
है तिमीलाई लाग्दैन? त्यसमाथि सबै विद्यार्थीले सराप्या सरापै गर्छ माटुनी है।
अँ
तिम्रो सरापै सरेन स्कुल हुँदाखेरि?
मैले पनि कोही कोही साथ त रिस उठ्थ्यो। एकजना पढाइ ठिक ठिकै थियो दादा, ठिक नर्मल नै थियो मेरो।
स्कुलमा कस्तो थियो तिमी, पढाइ कस्तो थियो तिम्रो? हो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ
कहिलेकाहीँ सेकेन्ड फिफ्थ सिक्स त्यस्तो हुन्थ्यो, बिचको टाइपको थिएँ हौ म।
हो?
मेरो एउटा प्रतिभा चाहिँ अलिकति आफूले बनाएर लेख्ने टाइपको छ भने चाहिँ म त्यसमा चाहिँ फर्स्ट आउँथेँ कि।
कस्तो भन्नाले?
कण्ठ गरेर भन्दा नि आफ्नो एसएसएसए लेख्दा गर्दा चाहिँ म चाहिँ आफ्नै भाषामा लेखिदिन्थेँ। सरहरूले त्यो चाहिँ प्लस पोइन्ट मन पराउनुहुन्थ्यो क्या। एउटा हाजरिका सर भन्नुहुन्थ्यो, हाजरिका,
के सर? हाजरिका? बाफ्रे, यो त धुरन्धरमा माटुनी आतङ्कवादीको नाम जस्तो त यार। धुरन्धर फिल्ममा हाजरिका।
हाजरिका अनि कोमल बोहरा।
हेलो सर। त्यहाँतिरको टिचरहरू कडा हुन्थ्यो के हुन्थ्यो?
त्यो पहिले पहिले त कडै हुन्थ्यो, अलिक पछि पछि चाहिँ सरकारले पनि रुल स्ट्रिक्ट गर्न मतलब टिचरले चाहिँ स्टुडेन्टलाई नपिट्ने रुल आयो नि त अलिक पछि पछि त। पहिले पहिले त अब ए हान्थ्यो नि पेपर घुराउँदाखेरि, त्यो हाफ इयरलीको पेपर, हाफ इयरली एक्जाम हुँदाखेरि अब पेपर वापस दिन्छन् नि एक्जाम दिएर, अनि उनीहरूले चेक गरेर अनि फेरि पेपर घुराइन्छन् नि।
मार धुलाई हान्थ्यो?
हो त्यतिखेर अब त्यो अङ्क कम आएको वा मार्क कम छ भने त सिर्को त्यो दिन चाहिँ काल लाग्थ्यो क्या दादा साँच्चै। पेपर घुराउने दिन अरे आज त भनेपछि त, पेपर घुराउने दिन भनेपछि घुरा हो, घुराउने भनेको यता चाहिँ यस्तो घुर हुन्छ, तर हाम्रोतिर चाहिँ रिटर्न हो कि घुराउने भने।
के अरे, के अरे? हुराउने, हुराउने भनेको दिने, रिटर्न गर्ने।
पेपर घुराउने दिन भनेपछि काल त्यहाँ चाहिँ अब त्यो चाहिँ पेट दुखेको एक्टिङ गरेर नजान पाए नि हुन्थ्यो नि जस्तो। एकचोटि त मैले गरिरहेछु दादा, ए भुँडी दुखेको एक्टिङ गरेर सुतेको सुतै गरिदिएको।
के गर्यो नजानलाई? तर भोलिपल्ट गयो भने फेरि त्यही त होला नि त नि।
भोलिपल्ट एक्लै मात्रै हुँदा अलिक कम पिट्छन् नि त। बा गन्तीमा भएन भने ऊ सर नभएका बेला उसको सब्जेक्टको अफिसमा गएर चौकीदारसँग पेपर मागेर लिएर जान पनि सकिन्छ कि।
ए
उसको सब्जेक्टको मैले हिजो यहाँ छोडिरहेको थिएँ।
त्यहाँ चाहिँ के एक्जाम पछि पेपर दिने?
ए यहाँ हुन्छ कि हुँदैन?
यहाँ त हुँदैन नि त्यस्तो, यहाँ त रिजल्ट हो सिधै।
हो र रिजल्ट हो। हाफ इयरली एक्जामको चाहिँ हाम्रो एक्जाम हुन्छ, 100 मार्कको भयो।
जस्तै 7वटा सब्जेक्टको 7वटा एक्जाम भयो भने 7वटा पेपर तिमीलाई फिर्ता आउँथ्यो मार्क्स सहित।
फिर्ता आउँछ, मार्क हेरेको पेपर, जे होस् हामीले लेखेको एन्सर र उनीहरूले दिएको मार्क पेपरै फिर्ता आउँथ्यो।
ए हाम्रो त्यसो हुँदैन यार, हाम्रो त सिधै रिजल्ट भन्ने आउँछ एउटा पेपरमा, कुनमा कति ल्यायो भन्ने मात्रै हो।
ए ए ए ए अनि त्यो दिन चाहिँ काल नै जस्तो हुन्थ्यो स्कुल लाइफमा।
ए
ठिकै ठिकै दादा, त्यस्तो हाई कडा नि होइन, अलिअलि नराम्रो नि होइन, बुद्धु नि होइन, नर्मल नै थिएँ।
पिटा चाहिँ भयङ्करै भेटेको थियो।
पिटाइ खाइन्थ्यो त क्लास 6 7मा त, ए 8 पुगेपछि चाहिँ अलिक अहिले सम्झिँदा हुँदा
तर त्यही मजा हो जस्तो लाग्छ र अहिले सम्झिँदाखेरि है। अहिले सम्झिँदाखेरि त्यो बेला हाँसो लाग्छ नि, दुःख लाग्दैन नि त्यो पिटा खाएको। त्यति बेला चाहिँ म यो सरलाई बाहिर भेट्यो भने चाहिँ म मुक्कै मुक्कै हानिदिन्छु टाइपको हुन्थ्यो।
हो नि दादा, हो
तर अहिले सम्झिँदा त त्यो पनि एउटा किसिमको हुन्छ नि स्कुल लाइफको रमाइलो भन्ने टाइपको।
त्यही त।
लप्सो पऱ्यो कि परेन स्कुलमा तिम्रो? केटी जिस्काउँथ्यौ?
स्कुलमा त छैन दादा त्यस्तो,
ल हो र,
अहिले त छैन
कोही त मनपर्ने हुन्छ नि त स्कुलमा त नि।
मन त पर्थ्यो नि भित्रभित्रै,
हो,
जिस्क्याउने चाहिँ थिएन।
जिस्काउने भन्नाले
यस्तो अलिक साँच्चै त अघि तपाईँले भने जस्तै इन्ट्रोभर्ट टाइपकै छु हो म चाहिँ।
बच्चैदेखि इन्ट्रोभर्ट है तिमी?
स्कुलबाट त्यस्तै त्यस्तै रहेछु अहिले सोच्दाखेरि चाहिँ। अनि छिट्टै चाहिँ म घुलमिल नै हुन नसक्ने हो साँच्चै।
फुल्न नसक्ने केही चाँडो? के मान्छेहरूले के भन्छ कि जज गर्छ कि जस्तो लाग्छ?
त्यस्तो नि सोच आउँदैन खोइ, उनीहरू बोलेको बेला सुनिराखौँ जस्तो लाग्छ कि।
कसम आफ्नो कुरा राखौँ के भनौँ जस्तो लाग्दैन?
कसम दादा, राख्नै पर्ने छ भने त राखिन्छ,
नत्र त त्यस्तो
तर यत्तिकै नर्मल चाहिँ म फट्टै मान्छेहरूसँग घुलमिल हुन्छु।
हामी जस्तो मान्छे थियो भने त अचम्म लाग्छ होला तिमीलाई।
तपाईँ हजुर
बोलिरहने मान्छेहरू हुन्छ नि, सुमन कोइराला म या भनौँ अरू को जो कोही पनि जो बढी अलिक बोलिरहन्छ, अचम्म लाग्छ होला है तिमीलाई त?
अचम्म त लाग्दैन, तर जे होस् आफ्नो नेचर चाहिँ म चाहिँ यस्तो नि किन नभएको होला जस्तो चाहिँ लाग्छ बेला बेला सोच्दाखेरि चाहिँ।
बोल्न चाहिँ मन लाग्छ तिमीलाई?
बोल्न चाहिँ मन लाग्छ, तर त्यो खोइ खोइ त्यस्तो ब्लडमै नेचर त्यस्तो हुँदो रहेछ कि के हो।
घरमा सबै त्यस्तो कि तिमी मात्र त्यस्तो?
हाम्रो माललाई चाहिँ बोल्छ, अनि पिता बोल्नुहुन्छ, पिता र माललाई हो, अरू अरू मेरै टाइपका हुनुहुन्छ, इन्ट्रोभर्ट टाइप्सकै।
पुरै परिवार र मालदा एउटा बोल्नुहुन्छ, पिता बोल्नुहुन्छ, बाँकी चाहिँ इन्ट्रोभर्टै हो। इन्ट्रोभर्ट। घरमा पनि खासै त्यसो त गफसप पनि हुँदैन होला।
गफ त हुन्छ त्यही, अब चाहिँदै चाहिँदै मात्रै जति बोल्ने त्यति मात्रै, अरू के भन्नु भने जस्तो।
ठिक छ पाउलाई। अनि जस नेपाल आयो, च्याम्पियन भिडियो के छ, जित्छ जस्तो लागेको थियो च्याम्पियन?
हजुर जित्छु जस्तो लाग्यो भने जहाँसम्म पुगिन्छ पुगिन्छ टाइप्सको।
कतिको गाह्रो भयो त्यो यात्रा, च्याम्पियनको यात्रा सुन्नु न तिम्रो, कतिको सपोर्ट मिल्यो मान्छेहरूबाट?
च्याम्पियनको सपोर्ट त मिल्यो दादा, जे होस् आफूले खोजे अनुसार मिल्यो, धेरै खोजिएन भनौँ न, खोजे अनुसार मिल्यो। अनि मेरो लेख्न चाहिँ गाह्रो लागेको थियो दादा। अब पहिलो या थिएन कमेडी लेख्ने प्र्याक्टिस थिएन,
लेख्ने प्र्याक्टिस थियो तिमीलाई? थिएन नि अफकोर्स होइन, कमेडीको त लेख्नु पाइँदैन। इनफ्याक्ट कमेडी गर्छु भनेर नि सोचेको थिएन होला तिमीले त।
थिएन दादा कमेडी गर्छु भनेर त। जे होस् म त यत्तिकै महोत्सवहरू हुन्छ नि, अनि स्कुलको फङ्सन, स्कुलको प्रोग्राम के कलेजको त्यस्तामा चाहिँ म गाउँथेँ कि एउटा गीत गाएर तिन चारवटा जोक सुनायो भने त्यहाँ अब बाउन्ड्रीभरिको स्टार टाइप्सकै भइहाल्छ होइन।
फङ्सन बुझेँ।
एउटा आसामिसको बिहु गीत सुनाएर अनि ट्याक्कसँगले एक दुईवटा हिन्दी जोक चोरेका रेडियोमा भन्ने जोक सोक के भन्ने जोक सुनायो भने त्यहाँ अब यसले गर्छ भनेर बोलाइहाल्थे।
तर तिम्रो फर्स्ट सेट जुन अडिसनमा गऱ्यो तिमीले, त्यो चाहिँ कसले लेखेको थियो कि त्यो चोरेको हो र?
हजुर मैले लेखाएँ दादा। त्यो मैले लेखा हो। खोइ त्यो कसो कसो भएर मतलब त्यो अलिकति टाइम पनि लागेको थियो अडिसनमा जान्छु भनेर। अनि त्यहाँबाट आइकन चाहिँ अब टपिक पाएपछि चाहिँ लेख्न गाह्रो हो क्या। अब
है लेख्नु चाहिँ साह्रै गाह्रो है पवन,
फट्टै अब त्यो कुन मुड हुन्छ दिमाग, अब त्यो आउँदै कोही बेला फोकस अलिकति धेरै चाहियो आउँदैन, कम्पिटिसन भयो, भोटिङ पनि अब कम्ती कम्ती हुँदै गयो पर्फर्मेन्स कोही कोही बेला एउटा दुईवटा त कमजोरी पर्फर्मेन्स पनि छन् नि त।
झन् कम्पिटिसन पनि भयो त्यत्तिकै। छन् छन् छन्, त्यो त हुनु नि पऱ्यो फेरि, राम्रो राम्रो त फेरि कसरी
अनि हुनु पऱ्यो त्यो पिरियड गाह्रो। फेरि अहिलेसम्म त रमाइलो लाग्छ फेरि।
है
त्यत्रो महिना हाम्रो फेरि लकडाउन भएर होस्टेलमै 6 महिना 8 महिना जति बसियो।
आनन्दले।
क्लोज चाहिँ हामी त्यतिखेरै भएका थियौँ दादा।
कोसँग बढी क्लोज भयो तिमी?
हामी त त्यति बेलामा हामी 6 जना बस्थ्यौँ एउटा
ए कैलाशसँग त्यति बेला क्लोज भयो होला तिमी होइन?
त्यतिखेरदेखि हो कैलाश दाईसँग। म पछि चाहिँ 3 जना, म कैलाश दाई भरत दाई रुममेट भयो। पछि त पहिले त विकास, म सन्तोष, त्यहाँबाट सञ्जय भट्टराई फिनल्यान्डमा भएको, अनि त्यस्तो अरू वीरेन्द्र खड्का भन्ने एकजना थिए।
फिनल्यान्डमा छन् अहिले।
6-7 जना कतिजना बसिन्थ्यो। त्यो सर्कल राम्रै थियो, एउटै एजका थियौँ कि हामी अलिक।
8 महिना 8 महिना जोस् होस्टेलमै घुलमिल गरेर है।
रमाइलै भयो
कन्टेन्टको बारे चाहिँ के हुन्थ्यो, एकअर्कासँग सपोर्टहरू हेल्पहरू हुन्थ्यो हो है?
हुन्थ्यो दादा।
कसले बढी सपोर्ट गरेको तिमीलाई कन्टेन्टमा चाहिँ?
सपोर्ट त सबैले अब त्यो उसको यसले सुनाउने, उसलाई यसले सुनाउने, मलाई आएको मैले दिने, उसलाई आएको उसले दिने, त्यस्तो खालको हुन्थ्यो। जस हिरिकै मेरै मात्रै गरिदिने सपोर्ट कोही पनि होइन, आफै लेख्नु पर्थ्यो लेख्न त। तर अब एकअर्कामा सर्कल त्यो सेयर त सबैमा हुन्थ्यो।
है
त्यही भएर पनि त्यहीँबाटै पनि यो रमाइलो एउटा रमाइलो छाप बस्न थाल्यो क्या ममा चाहिँ। जस अलिकति डाहा गर्ने यताउता गर्ने, ल साथीमै सुरुमै त्यस्तो साथी भएको थियो भने त टिक्न गाह्रो हुन्थ्यो नि त होइन।
हो हो हो।
अलिकति सर्कल मिल्दै गयो त्यसपछि।
असमबाट कतिको सपोर्ट भयो यार च्याम्पियनको लागि?
त्यति बेला बल्ल मार्केट बन्दै थियो त कमेडी च्याम्पियनको चाहिँ आसाममा हो।
ए हो, तिमी आएदेखि?
त्योभन्दा अगाडि मोहनराज दाई थिए, तर जसले चिन्छन् उनलाई त्यतिले मात्रै यहाँ गएको छ यताउता थाहा पाउँथे। अनि जे होस् अब अर्को सिजनमा चाहिँ, अर्को सिजन आएपछि चाहिँ उहाँको मान्छेहरूले पनि रेगुलर हेर्न थाले कि। म अस्ति भर्खर घर गएको थिएँ त जति मैले भेटेँ नि सबैले हेर्दो रहेछन् कि।
के नाइट्स कि के कमेडी हेर्छ है?
नाइट्स टुक्ले मैले जति पनि भेट्टाएँ 4-5 दिन अस्ति भोट हाल्नका लागि गएको थिएँ म, जति पनि भेट्टाएँ त बाटामा भेट्ने, त्यहाँबाट यताउता गाउँ मात्रै नभएर मेरो मावली गाउँ भन्ने यता ठेलामारा भन्ने थुप्रो टाढा 6-7 घन्टाको बाटो टाढा हो, त्यहाँ पनि जति पनि नेपालीहरू भेट्टाएँ मैले सबैले चिने क्या। ऊ के अरे पवन दाई होइन, पवन दाई होइन, नेपालमा काम गर्ने, ऊ टिभीमा काम गर्ने, तिम्रो सो त हामी हेर्छौँ नि त्यो भन्थे। त्योभन्दा चाहिँ खुसी लाग्दो रहेछ क्या उहाँकाले पनि हेर्नु हुँदो रहेछ भनेर।
त्यही हिसाबमा त तिमी चाँडै धेरै अगाडि भिडेछौ यार, अहिले भिडेको भए धेरै भोट आउने होला तिमीलाई त है।
अहिले भेटेको भए त सपोर्ट उताबाट भोटिङको मजाले हुन्थ्यो होला
च्याम्पियन क्लबको चाहिँ कसरी भयो यार? तिमीलाई कसरी बोलायो क्लबमा विशाल दाइले यार?
क्लबमा।
म त सुरुमा क्लबमा को को छ भन्दाखेरि यो अनि पवन त आसाममा छ, यो मान्छेले कसरी गरेर भ्याउँछ? म त के सोचेको थिएँ, एक महिना गर्छ, एक महिना चाहिँ आसाममा गएर बस्छ होला, यो यहीँ बस्छ होला त भनेको त त्यति बेला त होस्टेलमा बस्थ्यो नि त।
हजुर हजुर
त्यसपछि त अब तिम्रो क्लब गर्ने बेला त होस्टेल सोस्टेल केही थिएन, अनि कसरी एडजस्ट गर्छ होला जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ।
थिएन। ए त्यही त, त्यति बेला अब म घर च्याम्पियन सकेर घर गएको थिएँ। अनि घर गएको कति
तिमी च्याम्पियन सकेर घर जाँदाखेरि नेपाल आउँछु भन्ने त प्लान थिएन तिमीलाई होइन?
थिएन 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 थिएन। त्यसपछि कति 4-5 महिना पछि होला त्यो च्याम्पियन सकेको क्लब सुरु भएको।
त्यस्तै हो जस्तो लाग्यो मलाई।
त्यसपछि लगभग 1 महिना अगाडि जति मलाई श्रद्धा दिदीले मेसेज गर्नुभयो, अनि के हो यस्तो यस्तो प्लान छ गर्ने हो भन्नुभयो। गर्ने हो भन्ने मैले त केही नै गरेको थिएन, घर गएर बसेर केही नै गरेको थिएन, घरैमा थिएँ यत्तिकैमा।
के गर्यो तिमी च्याम्पियन सकेर गएर नेपाल? घरमै थियौ?
यत्तिकै साथीसँग चिया खाने, बस्ने, गफ गर्ने, यताको सुनाइदिने क्या अब गफ लाएर
के के के
यस्तो हुँदो रहेछ यस्तो हुँदो रहेछ। अब यो क्यामेराको लाइटिङ त्यो स्टेज त पहिलोचोटि चढेको हो नि त मैले त। टिभीमा देख्दाखेरि यस्तो हुँदो रहेछ अनि रियल लाइफमा यस्तो हुँदो रहेछ भन्ने पनि त पहिलो अनुभव हो नि त मेरो त, होइन? अनि सुटिङ हुँदो रहेछ दिउँसो, राति नै गरे जस्तो देखिन्छ टिभीमा। त्यो सब गफ लाउँदा लाउँदै 3-4 महिना बितिहाल्यो।
पुरै गाउँलाई गफ सुनाइदियो।
गफ लगाइयो अलिअलि। अनि 3-4 महिनापछि फेरि अनि यता क्लब सुरु भयो। अनि क्लबमा एक वर्षभन्दा धेरै होला नि त, 70 69 कि कति थियो एपिसोड।
एक वर्ष जति गऱ्यो।
त्यसपछि तपाईँहरूसँगै काम गर्न मौका पाएँ। अनि त्यहाँ त अब रमाइलो भएर बित्यो।
पवनलाई के अब नेपालमै बस्छु जस्तो लाग्छ? के छ पवनको प्लान?
बस्छु।
किनकि अब मैले कुन हिसाबमा पनि भनेको भनेदेखि चाहिँ जस्तो अहिले त तिमीलाई कमेडी नाइटले बाँधेर राखेको छ यता होइन, बाँधेर भनेको मतलब त्यो कामले यहाँ त्यो सिलसिलामा यहाँ छौ। अब एक दिन आउला जब कमेडी नाइट नहोला होइन, कमेडी नाइट त अब त्यो सधैँभरि हुन्छ भन्ने पनि छैन, भयो भने त राम्रो हेर कपिल शर्मा पनि 9-10 वर्ष त चलेको।
नहोला। हो हो।
तर फ्युचर चाहिँ के देख्छौ पवनले यार
अब मेरो चाहिँ अहिले प्लानिङ के छ भने अब 1-2 महिनापछि चाहिँ के पछिबाट चाहिँ आफ्नो केही न केही स्टार्ट गर्छु भन्ने सोचेको छु।
नेपालमै?
जे होस्
जस मैले लङ रनमा चाहिँ नेपालमै सेटल हुन्छु भनेरै सोचेको छु।
हजुर। अहिले चाहिँ त्यस्तै सोचिरहेको छु। अब 1-2 महिना पछिबाट चाहिँ आफ्नै केही एउटा गर्छु, अलिकति एक्स्ट्रा मतलब पैसाहरू आउने बाटो खुलाउँछु। त्यसपछि
अहिले तिमी कम्प्लिटली कमेडी नाइट्समै डिपेन्ड छौ नि फाइनेन्सियली होइन?
अहिले कम्प्लिटली हो हो
एक महिना ढिला भयो भने गाह्रो हुन्छ तिमीलाई त कोठा भाडा तिमीलाई, त्यो सेन्समा चाहिँ गाह्रो छ है तिमीलाई।
हो हो अलिकति गाह्रै होला, तर अब त्यसलाई चाहिँ प्लेटफर्मको हिसाबले युज गरेर आफ्नो ऊ चाहिँ सुरु गर्ने अब चाहिँ बेला भयो।
के प्लान गरेछौ तिमीले?
मैले एउटा त सिरियल गर्ने प्लान थियो दादा, म र सन्तोष भएर।
सन्तोष थापा?
अनि अलिकति पैसा इन्भेस्ट गर्ने मान्छे पनि पाएको, एकजना दाइ हुनुहुन्थ्यो, उहाँले नै सजेसन दिनु यस्तो यस्तो गर भनेर लेख भनेर। त्यो स्टप भइरहेछ अलिकति। 1-2 दिन चाहिँ हाम्रो लेखियो पनि माथि कैलाशको फार्ममा गएर 1-2 दिन लेखियो पनि।
फार्ममा गएर
अब त्यसलाई अलिकति कन्टिन्यू गर्न मिल्छ। अनि नत्र भने अरू नै केही पनि अब जे होस् 1-1.5 महिनाभित्रबाट चाहिँ स्टार्ट गर्नुपर्छ होला कि जस्तो लाग्दैछ।
अरू आफ्नै युट्युब च्यानल खोलेर के गर्ने प्लानहरू केही बनाएको छ?
त्यस्तो पनि त्यही त, त्यो एक्स्ट्रा भयो। अनि तपाईँको जस्तो पोडकास्टै नभए नि केही एउटा होइन अडियन्समा
के चाहिँ गर्न सक्छ जस्तो लाग्छ युट्युबमा चाहिँ पवनले?
यो एङ्करिङ टाइपको हुन्छ नि दादा, इन्फर्मेटिभ भिडियो, त्यो चाहिँ गर्ने इच्छा छ क्या मलाई। मतलब यो सुधीर चौधरीहरूले आफ्नो पर्सनल च्यानलमा हाल्छन् नि, यहाँ ठाउँको यस्तो एउटा कुनै टपिकलाई लिएर डिटेल्स, ल आज अब मेस्सीले गोल किन हानेन भन्ने कुरालाई लिएर, बा अर्जेन्टिनाले आज किन जित्यो भन्ने कुरा लिएर अलिकति उसको हिस्ट्री, उसको प्रेजेन्ट, उसको फ्युचर, त्यसपछि अब के कुनै एउटा युद्ध भयो, ल इरान र अमेरिकाको युद्धको बारेमा इरानको अलिकति हिस्ट्री, अमेरिकाको हिस्ट्री, किन युद्ध भयो, त्यो 5 मिनटको एउटा भिडियो स्क्रिप्ट लेखेर एङ्करिङ टाइपले गर्छन् नि, इन्फर्मेटिभ, त्यो खालको चाहिँ अलिकति
कस्तो भन्नाले? इन्फर्मेटिभ भिडियो मैले बुझेँ, त्यो इनडेप्थहरूले बनाउँछ नि त्यस्तो टाइपको, त्यस्तो पनि होइन।
इनडेप्थ होइन, त्यस्तो होइन दादा। म इनडेप्थमा उनीहरूमा चाहिँ क्यामेरा फेसिङ भएन, स्टोरी भयो होइन मेन, त्यसपछि अलिकति धेरै रिसर्च पनि चाहियो। तर यो उसमा चाहिँ अब नर्मल।
यस्तो कुरा नि इन्ट्रेस्ट छ है तिमीलाई?
हजुर, मैले सुरुमा गरेकै यही हो दादा, न्युज गरेको।
यस्तो कुरा नि इन्ट्रेस्ट छ है? ए न्युजबाट सुरु गरे हो त तिमीले?
अनि मैले त्यो लकडाउन हुँदाखेरि मैले त्यति बेला भिडियो त्यस्तो बनाउँथेँ कि मेरो यो फेसबुकमा हाल्थेँ त्यति बेला, युट्युबमा पनि एक दुईवटा हालेको थिएँ होला, अझै पनि छ भिडियोहरू त्यो।
ए यस्तै मतलब इन्फर्मेटिभ भिडियोहरू कलेक्ट गरेर तिमीले चाहिँ भिडियो बनाउँथ्यौ?
अँ अँ त्यो गर्थेँ।
इन्ट्रेस्टिङ।
अब त्यसमा खोइ त्यो अहिले चाहिँ नगरेको छैन, अब गर्नुपर्छ बिस्तारै।
गर यार, म त गर भन्छु, किनकि जति धेरै पैसा आउने बाटो भयो त्यति नै आफूलाई सर्भाइभ गर्न सजिलो हो नि त।
त्यही त,
अहिले त तिमी त कमेडी नाइटकोमै कतिको गाह्रो छ अहिले फाइनेन्सियली तिमीलाई, या सजिलो छ या पुगिरहेको छ, के छ
आफूलाई मात्रै हो पुगिरहेछ।
हो?
मतलब अब त्यस्तो अब अहिले त जिम्मेवारी आइरहेको छैन नि त, परिवार पाल्ने यता के के गर्ने।
घरतिर पैसा पठाउनु पर्ने त्यस्तो?
घरतिर कोही कोही बेला जरुरत भयो भने म छ भने हेल्प गरिदिन्छु, छैन भने छैन।
छैन भने छैन है। अनि आफ्नो पर्सनल खर्चहरू कतिको के छ, केमा बढी खर्च हुन्छ
पर्सनल खर्च त अब त्यस्तो धेरै केहीमा पनि खर्च हुँदैन दादा, नर्मली कपडा सपडा खाने त्यही त हो।
हो? के सोखहरू छ कि छैन?
सोख पनि छैन दादा, के हुनु र, छैन त्यस्तो खासै पैसाबाट नि सोख त।
हुन्छ नि कसैले महँगो जुत्ता लाउँ, महँगो घडी लाउँ
त्यो पैसा हुँदै गएपछि लाउँदै जाने होला नि। मतलब यही जुत्ता लाउँछु भनेर म यही काम गर्छु भन्ने त त्यस्तो त छैन दादा।
है। पवनले अब के भन्ने यार, ए मैले के भन्न आँटेको थिएँ, मैले त कहिले बिर्सिन्छु हो तिमी इन्डियाबाट आएको भनेर यार, नेपाली नै हो जस्तो लाग्छ मलाई त यार।
हो, त्यही नै मेरो मतलब त्यो भाग्यले साथ दिएको होला नि। अब यति धेरै माया गर्ने मान्छे होइन, यति धेरै घुलमिल हुने मान्छे, तपाईँहरूको साथ सपोर्ट, एउटा नजानेको कुरो सोद्धाखेरि सिक्ने मौका त पाएको हो नि त मैले। अनि त्यस्तो पाउनु अनि यो घुलमिल आफू जस्तै डुब्न सक्ने, त्यो एउटा प्लस पोइन्ट हो जस्तो लाग्छ। त्यो
सुरु सुरुमा त डर लाग्यो होला है, कुन कुरामा हाँस्छ नेपालीहरू, अब उताको सेन्स अफ ह्युमर र यताको सेन्स अफ ह्युमर फरक हुनसक्छ।
सुरु सुरुमा अलिकति कन्फ्युज हुन्थ्यो। अब अहिले त फेरि अब यताउताको नेता सेताको नलेज पनि हुन थाल्यो नि त। मञ्जुश्रीले डाँडा काटेका भन्दा पहिले मञ्जुश्री छोरी मान्छे होला जस्तो लाग्थ्यो।
यस्तो कुराहरू त सुनिन्थ्यो। आसाम हुँदाखेरि के के सुनिन्थ्यो नेपालको बारे?
थिएन त, नेपालको हिस्ट्री त केही पनि थाहा छैन मलाई।
केही थाहा छैन। अहिले मञ्जुश्री सब थाहा छ तिमीलाई हो?
अँ, थाहा छ। अँ।
नेताहरू चिन्थ्यौ उता बस्दाखेरि हो?
अँ, चिन्ने थिएन मैले। प्रचण्ड नाम सुनेको, केपी ओली नाम सुनेको हो, गिरिजा प्रसाद नाम सुनेको।
ओ गिरिजाको नाम थियो त।
अँ अँ।
ओ
अनि अरू त थाहा छैन दादा, अरू त अब यहीँ आएपछि थाहा पाएको।
है, ठिक छ, राम्रो भइरहेछ यार पवनको, मलाई त खुसी लाग्छ देख्दाखेरि जति नै हँसिलो मुख लिएर बसिरहेको हुन्छ है।
अँ अँ अँ।
टेन्सन त कति होला नि तिमीलाई पनि, कहिले भन्दैनौ?
टेन्सन अलिअलि छ। अब बिस्तारै बिहा सिया गर्ने बेला हुन आँट्यो होइन, त्यसपछि झन् टेन्सन थपिने होला।
कहाँको केटी बिहा गर्छ गऱ्यो भने?
मैले त खोइ त अब सोचेकै छैन त्यस्तो।
लभ चाहिँ पऱ्यो पऱ्यो नेपाल आएर?
लभ परेको छैन दादा, त्यो त छैन, डिप छैन।
नेपाल लभ परेको छ नि तिम्रो?
यसै गफसफ गर्ने पहिले पहिले कहिलेकाहीँ त्यस्तो चिया होइन होइन दादा, त्यस्तो लभ पऱ्यो भने त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो नि त।
त्यही त हो नि लभ पर्नु भनेको।
हामी त्यस रिलेसनमा बसेको छैन।
त्यस्तो रिलेसनसिपमै बसेको छैनौ? हो र? ह्यान्डसम छौ यार, क्युट छौ, अप्रोच त गर्यो होला त तिमीलाई।
अब गरेको छैन न दादा मलाई खै अप्रोच पनि।
म्यासेजहरू आउँदैन, डिएमहरू आउँदैन?
कोही कोही बेला पहिले पहिले आउँथ्यो, अहिले नि कोही कोही बेला आउँछ, के छ खबर। म फेरि कस्तै इन्ट्रोभर्ट भएर हो कि के हो,
के हो,
उनीहरूले सोधेको भन्ने, आफूले चाहिँ कुरै नखोल्ने टाइप्सको हो नि त। अनि अब त्यो केटी मान्छे त्यही भनेको, अब त्यस्तो लाग्छ कि अब
केटीभन्दा बढी रिजर्भ भयो क्या तिमी? भनेपछि त अरेन्ज म्यारेज हो पवनको।
ल पर्नु नि सक्छ
अब तिमीले सोध्दै नसुन्ने अनि भएपछि त कसरी लभ पर्छ त यार?
कोही। हजुर हजुर,
केटीले खाना खायो भन्दा अँ भन्ने होला नि तिमीले,
खाना खाइयो अँ तिमीले भन्ने, मैले नि खायो भने चाहिँ ए भन्ने।
अनि यसरी त कसरी लभ पर्छ त यार पवन
अत्तेरिका, कोही कोही त्यही त, अब पार्नु पऱ्यो जसरी भए नि।
है? हुन त पवन मेरै च्याट हेर्ने हो भने एक स्क्रोल गर्दाखेरि सकिन्छ होला, धेरै गफै हुँदैन।
अब अँ
तिम्रो गफ चाहिँ कोसँग हुन्छ एकदमै मन खोलेर?
मन खोलेर त्यस्तो त्यही दादा, अब काम भएको बेला तपाईँहरूसँगै उता दाईहरूसँगै हो।
होइन, हाम्रो काम छोड्दैन, तर काम नभएको बेलाको साथी चाहिँ को हो एकदमै मन खोलेर कुरा गर्ने?
यहाँ त त्यस्तो ल भेटेरै कुरा गर्ने मन खोलेर त अरू त कोही पनि त्यस्तो छैन।
कैलाश। म त कैलाशसँग बढी मिल्छौ जस्तो लाग्छ तिमी।
कैलाश दाई नै हो। अँ होइन, हाम्रो सर्कलको त लगभग अब कैलाश दाई, सन्तोष, हाम्रो एउटै एजको सबै त्यो नि हो। अरू त अब त्यस्तो मसँग ल आइज भन्दा आइज, जा भन्दा जा, मैले नि आउँछु भन्दा आउँछु, जाउँछु भन्दा त्यस्तो कोही यहाँ एक्लो मात्रै त छैन दादा कोही पनि। मतलब अँ खोले अब के खोल्नु र खोल्न फेरि केही पनि छैन।
छैन है? होइन भनेपछि दुःख सुखको कुरोहरू गर्ने साथी चाहियो नि त लाइफमा। एनिवे अब यस्तै हो कुराहरू, अरू के छ त पवन यार?
अरू त अब त्यही हो दादा, नाइट्समा सुटिङ चल्दैछ, अनि अब बिस्तारै आफ्नो काम पनि अगाडि बढाउँछु।
फिल्म सिनको अफर आउँदैन पवनलाई?
फिल्मको एउटा अफर आएको थियो त, के फिल्मको हो, इन्डियन लाउरेको रोल गर्नु पऱ्यो भनेर के फिल्म आएको थियो, त्यसपछि फेरि फोनै गरेनन्।
ए हो, गर्न चाहिँ मन छैन फिल्म?
अँ गर्न मन त भइहाल्छ नि दादा।
अफकोर्स मन होला नि है, ठुलो पर्दामा आफूलाई देख्दा त मजै आउँछ होला नि।
अँ अँ फिल्मको पनि अब कस्तो हुँदो रहेछ होइन सुटिङ त्यहाँको, यहाँको र त्यहाँको त अलग फरक फरक हो नि त नि।
त्यसपछि हेर्न तिमीले देखाएको छौ छैन फिल्महरू सुट गरेको?
देखाएको छु देख्नु त, तर आफूले भोग्नु र देख्नुमा त अब कस्तो, यहाँ अब एक्सप्रेसन दिएको लाइटिङले क्यामेराले ठ्याक्क फोकस गरेर ठ्याक्कै निकालिदिन्छ होइन, त्यहाँ कस्तो हुन्छ त्यो थाहा छैन नि त।
फरक त हुन्छ।
अलिकति अनुभव चाहिँ लिन मन छ दादा।
है, एउटा फिल्म चाहिँ पवनलाई पनि कसैले खेलाइदिन्छ हुने हो है भन्छु म चाहिँ।
हो हो हो।
यस्तै छ है पवन, अरू के भन, सोध, के सोध्न मन छ सोध। अब कति एक घन्टा भयो? एक घन्टा भइसक्यो हामी बोलेको।
अरू त के सोध्नु र दादा, अब त कार्यक्रममा सँगै कुरा गर्न पाइयो, खुसी लाग्यो।
अब चाँडै बिहा भएको देख्न पाऊँ, बुहारीभित्रको देख्न।
हस् दादा, चाँडै त होइन होला, एक दुई वर्ष त लाग्छ होला दादा।
अहिले कति 27 भयो होइन?
अँ
30, मैले त 25मा गरेको यार बिहा।
30 भित्रमा, 25मा हो र?
ए हो त,
तपाईँले त सिजन 1 नआउँदैखेरि नि त बिहापछि।
सिजन 1 चलिरहँदै गरे हो मैले।
ए हो, ए त्यही त,
हतार भइसकेको थियो नि त मलाई त। तिमीलाई हतार भएको छैन है?
मलाई हतार चाहिँ खोइ नभएको हो कि गर्नुपर्छ होला। त्यो सुन्ने भने त फेरि बितिहाल्यो जस्तो हुन्छ नि त।
अब त 30 लाग्दैछौ, 30 लागेपछि त अङ्कल अङ्कल फिल आउँछ यार।
अँ अहिले त बाटा हुँदै हिँड्नेले।
अघि म एउटा सानो चेकअपलाई हस्पिटल गएको है, खासमा त म 32 हो नि त।
अँ हजुर।
कति वर्ष हुनुभन्दा मलाई 32 भन्नै मन नलाग्यो क्या, मा 31 भन्दै मैले।
ए
अब त 32 लागिसक्यो नि त म त यार, माटुनी अब हेर्दा हेर्दै बुढो भइयो भने
अँ 32 लाग्नुभयो, अब 1-2 वर्षमा गर्नु पर्ला दादा।
है। जे गर्नु छ अब हाम्रो ऊर्जाशील समय यही हो यार।
हो काम दाम दण्ड भेट भने जस्तो लगाएर साम दाम दण्ड भेट।
जे गर्नु छ अहिले गर्नु छ यार। ओ माया कसम, नत्र त अब त के छ र लाइफमा त्यस्तो अब एक्साइटिङ चिजै के छ जस्तो लाग्दैन यार मलाई त। के हो, के भन्छौ?
लाइफमा एक्साइटेड खोइ त्यो एक्साइटिङ चिज
कस्तो के कुराले चाहिँ बढी एक्साइटेड हुन्छौ पवन?
त्यस्तो खोइ म त एक्साइटेड हुन त्यो खोइ के अरे नजानेको हो कि नचाहेको हो कि जस्तो लाग्छ। केमा चाहिँ एक्साइटेड हुनु र ल केही अनएक्सपेक्टेड चिज भइदियो भने एक्साइटेड हुने हो, राम्रो चिज भइदियो भने होइन, नसोचेको चिज आफूले भइदियो भने त्यस्तो खोइ भएको छैन अहिलेसम्म।
अब हामी इन्डियामा गएर स्ट्रगल गर्नुपर्छ यार।
इन्डिया जाने त जाउँ न त होइन, घुम्न चाहिँ मलाई साँच्चै जान मन छ क्या दादा।
तिमी इन्डियामा गएर एकछिन लग न यार हामीलाई घुम्नलाई यार, कुरा त भएको छैन
जाऊँ न ल। होइन जान केही पनि जाँदैन, एक हप्ताको टाइम निकाल्यो भने मजाले सबै घुमिन्छ।
है।
हो
तिमी नेपाल कहाँ कहाँ घुम्यौ?
नेपालमा पश्चिममा स्याङ्जा उता पाल्पा, अनि पूर्वमा त यता पूर्व त सबै नै भइहाल्यो, कहाँ कहाँ काँक्राभिट्टादेखिको
गाउँ त एउटै होला है आसाम र यहाँ, त्यस्तो फरक त छैन होला
एउटै त हो नि ठाउँ साउँ त।
होइन? त्यस्तो ड्रास्टिक चेन्जहरू देख्यो त?
छैन त त्यस्तो केही, लगभग एउटै हो।
त्यही भनेको एउटै रहन सहन एउटै हो होइन?
ऊ चाहिँ के अरे एउटै हो,
अरू त के छ र यार।
अरू त फरक केही पनि छैन। त्यही अब उहाँ अलिकति अलग अलग जातिको घुलमिल धेरै, बजार आजार हुँदै यहाँ हामी सबै एउटै भाषी छौँ।
ए अघि मैले भन्न सोध्दाखेरि यहाँको ठाउँको नामहरू कुन कुन अचम्म लाग्यो तिमीलाई?
भैँसीपाटी सुरु सुरुमा दादा साँच्चै म त यो म मात्रै होइन दादा, अब तपाईँहरू पनि उता आसामतिर जानुभयो भने ल उम्ला फेर सुन्दाखेरि अनि रङनगर रङनगर कारेङघर त्यताउता हुन्छ कि होइन, जागी रोड,
उम्ला फेर, रङनगर, ऊ त भैँसीपाटी हो है, भैँसीपाटी, भैँसीपाटी, बागबजार, पुतली सडक,
बागबजार, पुतली सडक, आफ्नै शब्दमा हाँस उठ्दो रहेछ मलाई त्यो चाहिँ हो दादा। साँच्चै एउटा सिलगढीमा माल बजार भन्ने छ क्या दादा। बङ्गालीबाट माल बजार भनेको सामानहरू धेरै पाउने ठाउँ हो कि, माल भनेको सामान नै हुन्छ बङ्गालीबाट।
माल बाघ भने जस्तो
माल बजार चाल्सा भन्थे त्यहाँ पनि। त्यो अलग अलग ठाउँमा जहाँ जहाँ गयो सुन्दाखेरि फर्स्टचोटि अनौठो पनि लाग्छ होला।
है।
तपाईँहरू नि आसामतिर घुम्नु गएको होला ठाउँ सुन्दाखेरि होइन।
अरू के कुरा गर्ने त यार पवन?
अरू त अब खै के भन्नु दादा।
के सोध्नु भाइ चाहिँ यार पवनलाई? यो कुरा गर्यो पवन, त्यहाँको कुरा गर्यो, यो पनि कुरा गर्यो, अब सकाइदिउँ है।
हुन्छ दादा, हस्
ल
ल दादा, हस् पख्नु है।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। भयो, छोडिदियो छोडिदियो।
होइन गरौँ न दादा, आयो नि।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद पवनजी।
ल दादा, thank you so much.
हामी अब फेरि भेट्नेछौँ चाँडै नै।
हस्
तपाईँको कुराहरू सुन्न पाएर रमाइलो लाग्यो। सो त्यतिमा के भन्नु छ?
thank you दादा, तपाईँले पनि। दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। अरू त के भन्नु दादा, Keep supporting.
त्यति हो है। ल बाई।
हस्।